सुरुवात मात्र हो। अब यसपछि भइरहेको संविधान च्यातेर देशलाई चाहिने संविधान अहिले बजेट घोषणा गरे जस्तो नयाँ संविधान घोषणा गर्नुपर्ने दिन आउँदैछ, हामी गर्छौँ। भइरहेको संविधान जलाएर नयाँ संविधान, प्रस्तावित संविधान यसरी नै घोषणा हुनेछ। मुलुक बनाउनु पर्ने कस्तो, बन्नुपर्ने कस्तो, यस्ता साना साना जस्ता देखिएका कुराहरूले सरकार मात्रै होइन, सत्ता परिवर्तन हुन्छ, रेजिम चेन्ज हुन्छ, युग परिवर्तन हुन्छ। टिटोका विरुद्ध 6 जना महिलाहरूले मात्रै भ्रष्टाचारीहरूले राष्ट्रिय झन्डा हल्लाउँदै हिँडेर राष्ट्रिय झन्डालाई बिटुलो बनाए भनेर झन्डा धुने कार्यक्रम राखेका थिए। ती 6 जना महिलाहरूले झन्डा धुने कार्यक्रम साङ्केतिक रूपमा विदेशीबाट सञ्चालितहरूले राष्ट्रिय झन्डा हल्लाएर हिँडे भनेर गरेको त्यो विद्रोहात्मक प्रदर्शनलाई खेलाँचीका रूपमा लिएका थिए। पछि त्यही आन्दोलनले टिटोको सत्ता ढल्यो। यो अहिले जतिले यसलाई खिसी टिउरीका रूपमा लिनुहोला, म विनम्रतापूर्वक सचेततापूर्वक उहाँहरूलाई भविष्यतर्फ फर्केर सोच्न निवेदन गर्छु। अघि समसामयिक राजनीतिको विषयमा भन्नुभएको थियो, एकदमै छोटोमा आउन चाहन्छु। मान्छेहरू भन्छन् कि सरकार परिवर्तन भयो, सत्तै परिवर्तन भयो। त्यस्तो होइन, यो संसदीय व्यवस्थाको नियमित आकस्मिकता हो। अहिले पनि यिनीहरू हिजो दुईवटा पासपोर्ट बोकेर हिँड्नेहरूलाई मुद्दा नचलाउने शर्तमा सरकारमा गएका छन्। अहिले पनि केपी ओलीले गरेको भ्रष्टाचार टी स्टेटमा गरेको र टावरमा गरेको भ्रष्टाचारको सम्बन्धमा मुद्दा नचलाउने शर्तमा सरकारमा गएका छन्। अहिले पनि यिनीहरू हिजो जति पनि मुद्दा नचलाउने निर्णय गरेर थन्किएका फाइलहरू छन्, ती फाइलहरूका सम्बन्धमा मुद्दा नचलाउने शर्तमा सरकारमा गएका छन्। सरकार परिवर्तन भएको छैन। सरकार 48 सालदेखि अहिलेसम्मको एउटै हो। नेपालमा प्रतिपक्षी छैन, प्रतिपक्ष नै छैन र कोही नयाँ पुस्ताको छैन। सर्पको नयाँ पुस्ता सर्पै हुन्छ, ब्वाँसोको नयाँ पुस्ता ब्वाँसै हुन्छ। जसले यो संसदीय व्यवस्था मान्छ, जो मृत्युदण्डको पक्षमा छैन, जो विदेशीहरूले लादेको यो नागरिकता विधेयकको पक्षमा छ, जो यही अदालत जसले नेताको पेसा भनेकै भ्रष्टाचार गरेर खानु हो, तिनलाई चाहिँ छुट हुन्छ र कर्मचारीलाई मात्रै सजाय हुन्छ भनेर भन्यो, यस्तो अदालती संरचनाको पक्षमा छ, त्यो नयाँ पुस्ताको हुन सक्दैन। साथीहरू, म देशैभरिका कर्मचारी साथीहरूलाई निजामती
जतिखेर संविधान बनाए यिनीहरूले के छुटाएछन् भनेदेखि चाहिँ नि हामी 3-4 जनालाई बाहेक अरूलाई कानुन नलाग्ने, हामीलाई बाहेक अरूलाई कानुन लाग्ने भन्नु पर्थ्यो। जसरी राजाको पिरियडमा राजा महाराजाका सन्तानलाई कानुन लाग्दैन थियो र त्यस कारणले यो बनाउने बिर्सेछन् र यिनीहरू अपराध गर्दै गए। आज आएर बौर कर्मचारीहरू, म तपाईँहरूको यही मञ्चबाट कर्मचारीहरूलाई भन्छु, अब आएर के त भनेदेखि चाहिँ त्यस्तो चाहिँ जागिर जुन जागिरले के त तपाईँहरूलाई फसाउँछ, आज आएर अर्डर गर्ने चाहिँ के हुन्छ त भने चोखो हुन्छ, अनि के हुन्छ त भने जसले के गर्छ भने टिप्पणी उठाउनेलाई कारवाही हुन्छ। यो यहाँ त कस्तो भयो भनेदेखि चाहिँ खुकुरीले मान्छे काटिदियो भने काट्नेलाई कारवाही होइन, खुकुरी बनाउनेलाई चाहिँ कारवाही हुन्छ। त्यसले खुकुरी नबनाइदिए भए यो काटिँदैन थियो भनेर। र त्यस कारण अहिलेको परिप्रेक्ष्य भन्दाखेरि चाहिँ नि जुन बोधराजजीले बजेट बनाउनु भयो त्यो बजेटमा 1000 र 500 का नोटहरू के त भनेदेखि चाहिँ नि बन्देज लाउनु पर्यो भनेर भन्नुभयो। तर ती 500 र 1000का नोट लुकाउने यिनीहरू नै छन्। यिनीहरूले कहिले पनि त्यस्ता कामहरू के त गर्दैनन् र साँचो कुरा बोल्ने यहाँ मूर्ख हुन्छ। र त्यस कारणले मलाई एउटै कुरा के आउँछ भनेदेखि चाहिँ नि अकबर र बिरबलको एउटा कथा छ। त्यो कथामा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि अकबरले बिरबललाई भन्दा 3-4वटा मूर्ख खोजेर ल्याऊ, 4वटा मूर्ख खोजेर ल्याऊ भन्दाखेरि हस सरकार भनेर बिरबल मूर्ख खोज्न हिँड्या हुन्छ। मूर्ख खोज्न हिँडे बाटोमा जाँदाखेरि एउटा मान्छे गुतपाक बोकेर हिँडिरहेको रहेछ, गुतपाक बोकिराखेको रहेछ। अनि त्यो गुतपाक चाहिँ कहाँ लान लाग्यो भने श्रीमती पहिले गएको पोहोरको वर्ष अहिले छोरा पाइछ त्यसलाई खान भनेर गुदपाक लिएर जानला भनेछ। योभन्दा मूर्ख त अरू कोही पनि हुँदैन, योभन्दा मूर्ख कोही पनि हुँदैन। र त्यस कारण तँलाई राजाले बोलाएको छ हिँड, त्यता राजाले बोला लिएर हिँड्यो। वरिपर गएको एउटा गधा माथि बसेर भारी बोकेछ। भारी बोकिसकेपछि अनि किन बोकी आइसक्यो भारी तैँले भन्दा गधालाई लोड कम गरा भनेछ। अनि भनेपछि त्यो दुईवटा पनि के त ल त पनि हिँड भनेपछि लगिसकेपछि राजा कहाँ रहेछ सरकार मैले त ल्याएँ। ल्याइसकेपछि यो चाहिँ श्रीमती पहिलेका श्रीमतीलाई गुदपाक लिएर जाने एउटा मूर्ख सरकार, अर्को गधामाथि बसेर भारी बोकेर गधालाई लोड कम गर्ने अर्को मूर्ख सरकार, अनि चारजना खोइ त भन्दाखेरि एउटा म खोज्न जाने मूर्ख सरकार, अर्को खोज भन्ने चाहिँ मूर्ख चारजना छौँ भने जस्तै यहाँ अहिलेको परिप्रेक्ष्य भने के त भने तपाईँहरूको यत्र क्यामेराहरूले हेरिराखेको छ, बोधराजजीले यो के गर्नुभएको छ त यो मञ्च तयार गरिदिनु भएको छ, म बोलिराखेको छु। र त्यस कारण तपाईँहरू क्यामेरा लिएर यो सुनाइरहने तपाईँहरू मूर्ख, म भनिरहने अर्को मूर्ख। हेर्नुहोस् यहाँ अर्डर गर्ने बोधराजजी। त्यस्तै यो सरकारको के छ त कान छैन, बहिरो छ। यो के भन्नुहुन्छ भनेदेखि चाहिँ जब यो चाहिँ तपाईँहरूलाई चौथो अङ्ग भन्छ, त्यो चाहिँ व्यवस्थापिका न्यायपालिका कार्यपालिकाले भद्रगोल गरेका चिजहरू यो के त भनेदेखि त्यो चौथो अङ्गले भन्नुहोस् भन्नको खातिर चाहिँ यो के भएको हो त भनेदेखि चाहिँ सृजना भएको हो। तपाईँहरूको युट्युब आयो, भएबाट आयो, दुनियाँ आयो, पत्रिकाहरूको सृजना भयो। तर के त भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले खिच्या खिचे हुनुहुन्छ, हामी बोल्या बोल्यौ छौँ, सरकारले आफ्नो कान बन्द गरेको छ, त्यसले सुन्दैन। हेर्नु यसको लागि चाहिँ यिनीहरूले के त सर्वनाशको बाटो निम्त्याए। कसरी निम्त्याए त भन्दाखेरि आज आएर जुन संस्था यिनीहरूले के त भने देश बर्बाद पार्यो भनेर 250 वर्षको राज संस्था निकाले। निकालिसकेपछि यिनीहरू आए, आइसकेपछि आज आएर 15-16 वर्षमा राजा ज्ञानेन्द्रको जतिखेर नाम लिनु हुँदैन, अहिले आएर के त राजा ज्ञानेन्द्र हिँड्दाखेरि तपाईँहरू हेर्नु भएको छ, उसले देश दौडामा उनी निस्किँदा कत्रो जनलहर आएको छ। र त्यस कारणले कसले निम्त्यायो? यिनीहरूले निम्त्याइराखेका छन् र यिनीहरू तर्सिन थालेका छन्। र त्यस कारणले आज किन राजाको किन कुरा गर्ने, जनताले यिनीहरूलाई कसरी छोड्यो भन्नुहुन्छ भने दुर्गा प्रसाई जसले एउटा आयोजना गरेर हिँडेको छ राष्ट्र बचाउ अभियान, त्यो अभियानमा जो मान्छेहरू ओहिरेको छ कसले गरायो त भन्दा यिनीहरूले गराए। अस्ति भद्रपुरमा विशाल आमसभा भएको थियो, म पनि त्यहाँ गएर भाग लिएको थिएँ, त्यहाँ देख्दा मलाई अचम्म लाग्यो। त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको के त भनेदेखि चाहिँ नि यहाँ एउटै पनि राम्रो काम हुन सके र देश बर्बादमा गयो, हामी हेर्दै गयौँ। फाँसी एउटा अदालतले अमेरिकन कन्ट्रीको एउटा अदालतले एउटा मान्छेलाई के गरेछ भने 300 वर्ष जेल सजाय तोकेछ। अनि त्यहाँ न्यायाधीशलाई प्रश्न गरियो, न्यायाधीशलाई प्रश्न के गरियो भनेदेखि चाहिँ नि होइन मान्छे त यति वर्ष 50 वर्ष त 60 वर्षभन्दा बाँच्दैन, 300 वर्ष तपाईँले किन जेल तोक्यो भन्दाखेरि यो माथि पनि जेलमा बसोस् भनेर के त, यहाँ मात्रै होइन यो माथि पनि गएर जेलमा बसोस् भनेर अनि मैले तोक्या हो। त्यस कारण यिनीहरू पनि प्रत्येक मान्छे फाँसी दिन लायकका छन्, सरकारी जग्गा बेच्छन्। कानुन के हुन्छ त भने न्यायाधीशले नराम्रो काम गर्यो भने न्यायाधीश कस्ता निस्क्यो त भने अनुसन्धान छोट्याएर तुरुन्त चाहिँ मुद्दा पेश गर्नु। अनि के दिन्छ त भन्नुहुन्छ भनेदेखि त बढी मान्छेलाई रोजगारी दिए भनेर अरुण चौधरीलाई छोड्छ। 50,000 मान्छेलाई रोजगारी दिने मिनवारलाई छुन्छ हेर्नु, किन उसले सेटिङ मिलाउन सकेन। अनि त्यो गरे न्यायाधीशले गल्ती गर्यो भनेर त्यो न्यायाधीशलाई कहाँ सारिन्छ भने चाहिँ नि मुगु सारिन्छ। अनि मुगु चाहिँ नेपाल होइन त, अनि मुगुका मान्छेलाई भद्रगोल अन्याय गरे हुँदैछ होइन त। र त्यस कारणले यो देशमा के छ भनेदेखि चाहिँ म अस्ति झापा गएँ, कहाँ हो यो गिरी टी भन्नु इष्ट त मैले हेर्दाखेरि त ओलीजीले मजासँग आँखा गाडेको रहेछ हेर्नु, के गर्नुभएछ भने भएको चिया उद्योग बेचिदिने, त्यो पनि आँखा परेछ हेर्नु। र त्यस कारणले अब मैले के भनेको छु भने यिनीहरू प्रत्येक जो करप्सन गरेका मान्छेहरू छ, मैले स्पेसल सूचीकारलाई के भनेको छु भने यिनीहरूको कात्रोमा एउटा एउटा खल्ती हालिदियो भाइ, मरेर जाँदा हालेर पठाइदिनु पऱ्यो नि त त्यहाँ मरेर जाँदाखेरि नि। त्यस कारणले नेताले देश बनाउने हो, नेताले पैसा कमाउने होइन, नेताले इतिहासमा नाम लेखाउने हो, मलामी कमाउने हो नेताले। तर के त भने यिनीहरूले पैसा कमाए र पैसा कमाइसक्दाखेरि यो थाहा छ यिनीहरूले यो पैसा खर्च गर्न पाउँदैन र त्यस कारण देश बर्बाद पारे र देशद्रोही हुन्। यी शासक होइन, यी नाशक हुन्। यी नाशकहरूलाई के त भने सबै मिलेर अब बिदा गर्ने बेला आएछ।
जसरी कालो हामी हिँड्दा हिँड्दै कालो बिरालाले बाटो काट्यो भने हामी पिच्च थुकेर बाटो काट्छ हिँड्छौँ। जब यो अहिले नेता हिँडेको देख्यो भने प्रत्येक मान्छेले त्यो थुक्ने अवस्था कसले ल्यायो? यिनीहरूले ल्यायो। यिनीहरूले आफ्नो अवमूल्यन आफै नै गरे। र त्यस कारणले अब यस्ता के त भने बजेट दिएर यिनीहरूलाई केही पनि अब त के त भने यस्ता बजेट दिने होइन बोधराजजी, अब त सबैलाई बन्दुक बोकेर मान्छे यिनलाई मार्न सिकाउने चाहिँ ट्रेनिङ दिनु पर्यो। त्यस्तो चाहिँ एउटा कार्यपत्र प्रस्तुत गर्नु न कसरी के गर्न सकिन्छ भनेर। र त्यस कारणले अबको परिप्रेक्ष्य भनेको दिन प्रतिदिन हामी के भएनौँ, हामी देशको सबैभन्दा करप्ट मान्छे, करप्ट देश भयौँ, सबैभन्दा करप्ट देश भयौँ, सबैभन्दा गरिब देश भयौँ। हामी हुँदा हुँदा के त भने हामी के भयौँ त भने मन्त्रीले मान्छे बेच्ने देश, मन्त्रीले के गर्ने त स्मग्लिङ गर्ने देश भनिसकेपछि यो अवस्थामा कसले पुर्यायो त भन्दा यिनीहरूले पुर्यायो भनेपछि यी शासक होइन नि नाशक हुन् भन्ने मैले भन्ने गरेको छु। र यिनीहरूले के गरे त भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको समाजवादलाई मसाजवाद बनाए। जसले बढी मसाज गर्न सक्छ त्यसले दर्जा पाउने, मसाज गर्न सक्ने मान्छेले चुनाव पनि नलड्न पर्ने, जतिखेर नि मन्त्री हुने। र मार्क्सको चाहिँ नि मार्क्सवादलाई मासु भात बनाए हेर्नु। र त्यस कारणले सम्पूर्ण तर्फबाट अहिलेको परिप्रेक्ष्यमा पार्टी भन्ने बित्तिकै मान्छेलाई के त भने यो चोरको मत्यारा हो भन्ने जनतामा पर्छ भने अब यो देशकोले नयाँ बाटो लिने अवस्था आएको छ। बोधराजजीले जुन यो आजको यो कार्यक्रम जुन आयोजना गर्नुभयो, मलाई दुई चारवटा आफ्ना मनका कुराहरू राख्ने समय दिनुभयो, त्यसको लागि म उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। अब म तपाईँहरूको धेरै समय लिँदिनँ, म यता बिदा हुन्छु।
कर्मचारीदेखि लिएर अन्य कर्मचारीहरू, देशैभरिका प्रहरी र सैनिकहरूलाई विनम्रतापूर्वक यो सत्तालाई, यो व्यवस्थालाई असहयोग गर्नका लागि विद्रोहमा उत्रिनका लागि आह्वान गर्न चाहन्छु। तपाईले स्यालुट हानिरहेको नेतालाई, मन्त्रीलाई गोली हान्नुहोस्, स्यालुट होइन, इतिहास बनाउनुहोस्। अहिले आवश्यकता यसको छ। हामीले अहिले पनि नेपाल प्रहरीका कन्स्टेबलहरू, तल्लो दर्जाका जवानहरूलाई 5 वर्षमा मात्रै एक जोर जुत्ता दिन्छ सरकारले। यो देखेका छौँ। 5 वर्षका लागि एक जोर जुत्ता दिन्छ। जो सधैँभरि सडकमा धुलोमा ट्राफिक प्रहरी हात हल्लाउँदै बसिरहेको हुन्छ, हावाहुरीमा चिल्लो गाडीभित्र फोहोरी मान्छेहरू हिँडिरहेका हुन्छन्, तिनलाई सलाम ठोकिरहेका हुन्छन्। ती प्रहरीको जुत्ता अलिकति फाट्यो भने तिनले आफ्नै गोजीको खर्चले सिलाउनु पर्छ। तिनको पीडा कसले बुझ्छ? कर्मचारीले भ्रष्टाचार गर्ने निर्णय गर्छ सिधै मन्त्री परिषदबाट, मन्त्री परिषदले अनि कर्मचारीले त्यसलाई कार्यान्वयन गरेन भने कि बर्खास्त गरिदिन्छ कि सरुवा गरिदिन्छ। न्यायाधीशले त्यसलाई ठप्पा लगाइदिएन भने महाभियोग लाएर पेन्डुलम बनाइदिन्छ अनि आफूले चाहेको अर्को लिएर आउँछ। यो सत्ता, यो संरचना, यो व्यवस्थाको विरुद्धमा अहिले विद्रोह गर्न जरुरी छ। असल पत्रकारहरूले खराब पत्रकारहरूको विरुद्धमा, असल वकिलहरूले खराब वकिलका विरुद्धमा, असल न्यायाधीशहरूले खराब न्यायाधीशका विरुद्धमा सर्वत्र पहलुमा विद्रोहको आवश्यकता जरुरी छ। अर्थतन्त्र यसमा मात्रै राम्रो हुन सक्छ। र अहिले हाम्रो साँच्चै म अर्थविद भन्छु, उहाँको दिल दिमागमा मुलुक मुलुकीको अर्थव्यवस्था कसरी राम्रो बनाउने भन्ने बाहेक अरू छैन। मैले भेटेदेखि, उहाँलाई देखे सुने हेरेदेखि योभन्दा फरक पाएको छैन। रामानुजन भन्ने हुनुहुन्थ्यो इन्डियाको, उहाँ एक कक्षा पढ्दा 3 कक्षालाई ट्युसन पढाइदिनुहुन्थ्यो, 3 पढ्दा 8 कालाई ट्युसन पढाउनुहुन्थ्यो, 8 पढ्दा त ब्याचलरवालालाई पढाउनुहुन्थ्यो म्याथ्स। उहाँले सूत्रपात गरेका गणितका सिद्धान्तहरू अहिले पनि विश्वका ठुला ठुला विश्वविद्यालयहरूमा पढाइ हुन्छन्। तर एउटा कुरा के थियो भने म्याथ्समा उहाँ त्यति विज्ञ हुनुहुन्थ्यो, म्याथ्स बाहेक अरू सबै विषयमा फेल हुनुहुन्थ्यो।
एउटा कुनै प्रश्न सोसियोलोजीको दियो भने पनि उहाँले त्यसलाई म्याथमेटिकल्ली आन्सर दिनुहुन्थ्यो। मानव नेपालमा जनयुद्ध भनिएको कुनै विषय किन सफल भयो वा असफल भयो, उहाँले यसको जवाफ लेख्नु पर्यो भने सेनाको सङ्ख्या यति थियो, अर्कोको यति थियो, हतियार यति थियो, यति बजेको समयमा गर्दाखेरि यो परिणाम आउँथ्यो, म्याथमेटिकल्ली जवाफ दिनुहुन्थ्यो। अरू विषय उहाँको दिमागमै थिएन। उहाँलाई पछि युएसबाट हाम्रो विश्वविद्यालयमा तपाईँ आउनुहोस् पढ्न भनेर बोलाइयो। मसँग पैसा छैन त्यहाँसम्म आउनको लागि, गरिब छु भन्नुभयो। साँच्चै त्यस्तो स्थिति थियो, जानु भएन। अहिले महाविद्यावारिधिको उहाँलाई उपाधि दिइन्छ गणितमा। एउटा मात्रै विषयमा आफ्नो पोख्तता, आफ्नो दक्षता, आफ्नो सम्पूर्ण समय लगाएर सोचिरहने मान्छे। म अहिले बुद्धनाथ नेउपानेज्यूलाई रामानुजन नै भन्छु, किनकि उहाँको दिमागमा अर्थको हिसाबको हाम्रो अर्थतन्त्रलाई राम्रो बनाउने बाहेक अर्को कुरा छैन। तर पार्टीमा हुनुहुन्न कहीँ, यसले गर्दा समस्या छ। फेरि नागरिकलाई चाहिएको छ यस्तै एमसीसी गर्ने, यस्तै नागरिकता विधेयक पास गर्ने, यस्तै चाहिँ तपाईँको विदेशीसँग मिल्नेहरू मात्रै जस्तो लाग्छ कहिलेकाहीँ। यो अर्को समस्या छ। तर सत्य सुरुमा एक्लो हुन्छ, कमजोर हुन्छ। तैमुरलनहरू ढल्दा पनि, मङ्चु शासन ढल्दा पनि, जारशाही ढल्दा पनि, राणाशाही ढल्दा पनि मान्छेहरू सबै यिनीहरूकै पक्षमा छन् होला, राणाकै पक्षमा छन् होला जस्तो लाग्थ्यो। तर त्यस्तो हुने थिएन। भित्रभित्रै मान्छेहरू त्यसको विरुद्धमा तयार भएर बसिरहेको हुन्थ्यो। त्यसरी तयार हुने मान्छेहरू 10% मात्रै हुन्थे, अरू आफ्नो आफ्नो काम गरेर पनि समर्थन चाहिँ गरिरहेको हुन्थे नयाँ विद्रोहका लागि। अहिले पत्रकारिता गर्ने साथीहरूको पनि मनमा छ, कतिपय कविहरूलाई छ, लेखकहरूलाई छ, डाक्टरहरूलाई छ, इन्जिनियर, वकिल, पाइलटहरूलाई छ, व्यवसायीहरूलाई छ, तर खुलेर आउन सक्नुहुन्न। समर्थन छ, हामीलाई थाहा छ, यो व्यवस्थाको विरुद्धमा, मृत्युदण्डको पक्षमा यसरी अघि बढौँ भन्ने मेरो विचारहरू राख्न चाहन्छु। म आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु र बुद्धनाथ नेउपानेज्यूले जुन एउटा आशा लिनुभएको छ, विश्वास लिनुभएको छ, यो अनुकूल नै नेपालको अर्थतन्त्र अगाडि बढ्न सकोस्। सबैलाई धन्यवाद। हामी देशभरिका 90% मान्छेहरूका लागि खर्च भइरहेको छ। 90% मान्छेलाई केवल 10% मात्रै। अनि राष्ट्रिय आयको, कुल राष्ट्रिय आयको 90% रकम चाहिँ कहाँ जान्छ भन्दा 90% चाहिँ 10% मान्छेले खान्छन्। यो लेटेस्ट ह्युमन डेभलपमेन्ट रिपोर्टले देखाएको फाइन्डिङ हो। हामी यो अवस्थामा छौँ। भ्रष्टाचारीहरूको मृत्युदण्डको व्यवस्था, राष्ट्रघाती सन्धि सम्झौता गर्नेहरूका सम्बन्धमा मृत्युदण्डको व्यवस्था, यसले हाम्रो आर्थिक स्थितिलाई सुधार्छ भन्ने मलाई लाग्छ। यस्ता कार्यक्रमहरूमा अधिकांशतः यस पूर्व अर्थको बारेमा, खेलको बारेमा, प्रविधिको बारेमा बोल्ने मान्छेहरू हुँदैन थिए। हावादारी कुराहरू मात्रै गर्थे। त्यस्तै कुराहरू बढी सञ्चार माध्यमहरूमा आइरहन्थे। एकोहरू भन्नेहरूले भन्लान् कि बुद्धनाथ नेउपानेज्यूले प्रस्तुत गर्नुभएको यो जुन अहिलेको सांकेतिक विद्रोहात्मक बजेट देखाउनु भएको छ, यो वास्तवमा हामीले गर्व गर्नुपर्छ कि यस्ता कार्यक्रमहरूमा अब अर्थमा मात्रै केन्द्रित रहेर कसरी बनाउन सकिन्छ देश, यसलाई चुनौती दिन सक्ने आउटडेटेड भएका अर्थशास्त्र पढ्नेहरूले सक्दैनन्। त्यसैले मैले सुरुमै भनेको थिएँ कि यो एउटा विद्रोह हो। यसैले अघि मैले भनेको किसानहरूको अनाजको मूल्य आफ्नै कति परेको छ उत्पादन गर्नका लागि भन्ने ख्याल नगरी किन्नेवालालाई चाहिँ गएर सोध्न पर्ने मेरो धान कतिमा किनिदिन्छस् भनेर यसको परावर्तन ठ्याक्कै एमसीसीमा देखिएको छ। साथीहरू, हामीले भनेका थियौँ महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपतिलाई अस्ति जुन बुझाइयो, त्यो बुझाउँदाखेरि पहिलेदेखि नै नेपालको कानुन यिनीहरूलाई मान्न बाध्यता छैन, यो कन्टेन्ट एमसीसी कम्प्याक्टमा प्रष्टसँग भनिएको छ। जुनसुकै व्याख्यात्मक घोषणा भने पनि हामीले भनेका थियौँ, महालेखा परीक्षकको प्रतिवेदन अस्ति यहाँहरूले हेर्नुभयो होला, समाचारमा सुन्नुभयो होला। हामीले यो रकम कहाँ खर्च गर्यौँ भन्ने कुरो देखाउन बाध्य छैनौँ, हामी देखाउँदैनौँ भन्यो। त्यसो भनेको हुनाले यो खर्चको ठाउँ चाहिँ खाली राखेर अनि राष्ट्रपति समक्ष प्रस्तुत गर्यौँ भनेर महालेखा परीक्षकले प्रतिवेदन प्रस्तुत गरे। हामीले भनेका थियौँ कि अमेरिकन एजेन्टहरूलाई मासिक रूपमा पैसा खुवाएर नेपाल विरोधी र अमेरिकाको पक्षमा गतिविधि गर्न लगाउनका लागि यो बजेट खर्च हुँदैछ, यसको हिसाब बुझाउने छैनौँ। हामीलाई मान्छेहरू हेरेर हाँस्थे, बुझे उनीहरूले मात्रै भन्ने ठान्थे जसले यसको व्याख्या एमसीसीको पक्षमा गरिरहेका थिए। अहिले महालेखा परीक्षकको प्रतिवेदनले देखाइदियो। हामीले सम्मानित सर्वोच्च अदालतमा नेपालको कुनै पनि न्यायाधीशलाई गोली हानेर मार्यो भने पनि, हाम्रा चेलीबेटीलाई बलात्कार गरेर मार्यो भने पनि अमेरिकी सरकारका कर्मचारी, पूर्व कर्मचारी वा एमसीसीका कर्मचारी, पूर्व कर्मचारीहरू नेपालको सबै न्यायपालिका अन्तर्गतका अदालत र न्यायाधिकरणको क्षेत्राधिकारबाट मुक्त हुनेछन् लेखिएको छ। एमसीसीको 6.8 मा all of the staffs and former staffs of MCC will be immune from all of the jurisdiction of Nepalese court and tribunal with special reference to all of the crimes. भनेको के हो? संसदमा यो दर्ता हुनु पूर्व हामीले अदालतमा लिएर गएकोमा भर्खरै मात्रै श्रीमान समक्ष यी कुराहरू राखेपछि, देखाएपछि अग्राधिकार दिइएको छ। बजेटमा म हेर्दै थिएँ उहाँले प्रस्तुत गर्नुभएको। हामीले अदालतबाट हामी वकिलहरूले, खासमा अहिले जनताका प्रतिनिधि, जनताको सांसद हामी भएर काम गरिरहनु परेको छ। पहिलो चरणमा हामीले अस्ति 42 अर्ब रुपियाँ अधिवक्ताहरूले जोगाइदियौँ। देशका सबै संसदहरूबाट, सङ्घीय संसद पनि प्रादेशिक सांसदहरूले पनि हरेक सांसदले प्राप्त गर्ने 6-6 करोड रुपियाँ अन्तरिम आदेशबाट अहिले रोकिएको छ। अस्ति भूकम्प पीडितहरूलाई त्यही हामीले रोकिदिएको रकमबाट राहत उपलब्ध गराइएको भनेर सरकारले विज्ञप्ति नै जारी गर्यो। बिगार्ने जति काम सबै जितेर गएकाहरूले गरेका छन्, सुधार्ने र त्यसलाई खारेज गर्ने काम हामी हारेका सांसदहरूले गरिरहेका छौँ। यिनले अहिले पनि हामीलाई विषादीयुक्त फलफुल र सागसब्जी खुवाएर हामी युवाहरूको सन्तान उत्पादन क्षमता ह्रास गराएका छन्। अनुहारमा कान्ति हराएको छ। हाम्रो शौर्य, शूरता, वीरता लोप हुँदै गएको छ। कुन युवाले महसुस गरेको छ? तपाईँले खाने गर्नुभएको बजारका सबै खाद्य पदार्थ कानुन यो पूर्व परीक्षण नगरिकन ल्याउन नपाउने थियो, तर इन्डियनहरूलाई सजिलो बनाइदिनका लागि अब परीक्षण नगरिकन लिएर आउने भनेर सरकारले राजपत्रमा सूचना प्रकाशित गरेपछि हामीले अदालतमा अन्तरिम आदेश जारी गराएर त्यसलाई रोक्यौँ। किन यसो गरेको भन्दा जवाफ दियो, सरकारसँग त्यो परीक्षण गर्ने मेसिन किन्ने पैसा छैन। पैसा चाहिँ कहाँ छ? सबै सांसदहरूले अहिले पनि सबभन्दा धेरै रासोपाले हरेक महिना सांसदहरूको नाममा छुट्याएको रकमको 30% सोझै पार्टीको खातामा पठाउने निर्णय गरेको छ। एमाले 15% गरेको छ, काङ्ग्रेसले 10% गरेको छ। पुरानाहरूभन्दा नयाँ झन् अगाडि बढेर तपाईँ हाम्रो रगत पसिना र आँसु पिएर हाम्रो राज्यकोष लुटेर उनको पार्टीको खातामा पैसा हालेका छन्। यो संसारका सबै देशले यसलाई भ्रष्टाचार भन्छ। राम्रो काम गर्नुपर्नेहरूले नगर्ने, तिनले गरेका गलत कामहरू हामी अभियन्ताहरू, अधिवक्ताहरूले धेरै थ्रेटहरू खपेर खारेज गराउँदै आउनुपर्ने अर्थतन्त्रसँग सम्बन्धित विषय भनेको भएको हुनाले मैले उल्लेख गरिरहेको। हामी जबसम्म मृत्युदण्डको व्यवस्था गर्दैनौँ, राष्ट्रघाती सन्धि सम्झौता गर्नेहरू नीतिगत रूपमा भ्रष्टाचार गरेको कारणले आज भर्खरै जन्मिएका सन्तानलाई हत्या गरेर आफू पनि आत्महत्या गर्नुपर्ने अवस्थामा गरिबीको कारणले, नेताले गरेको भ्रष्टाचारबाट सिर्जित कारणले पुगेका छन् अभिभावकहरू। योभन्दा दारुण चित्रहरू के हुन सक्छ?
म विनम्रतापूर्वक निवेदन गर्छु कि बुधनाथ न्यौपानेज्यूले प्रस्तुत गर्नुभएको यो विद्रोहात्मक र सांकेतिक बजेट एउटा।
अहिले हो त छु। ल धन्यवाद बोधराजजी, पत्रकार मित्रहरू, दिदीबहिनी, आज मलाई अचम्म खुसी लागेको छ। जुन भूमिका हाम्रो बोधराजजीले बाँधिदिनु भयो, म त्यति ठुलो त केही पनि भएन होइन। मैले लामो सङ्ग चाहिँ कृष्णप्रसाद भट्टराईसँग गरेको हुँ, उहाँको सानिध्यमा म हुर्केको हुँ, स्वदेश विदेश म सँगै नै हिँड्थेँ, उहाँका ठट्टा गर्ने बानीहरू थियो। तर उहाँको एउटै कुरा के थियो भनेदेखि चाहिँ करप्सन गर्नु हुँदैन। करप्सन गरे पैसा घरभित्र पस्यो भने उहाँ अलि खरो नेपाली बोल्नुहुन्थ्यो। खरो नेपाली मतलब के त भनेदेखि चाहिँ उहाँले घुमाएर कुरा गर्नुहुन्थेन। बाबु तपाईँको घरमा यदि खराब पैसा पऱ्यो भने, पस्यो भने तपाईँको स्वास्नी बिग्रिन्छ, स्वास्नी बिग्रियो भने सन्तान बिग्रिन्छ, सन्तान बिग्रियो भने तपाईँ सर्वनाश हुनुहुन्छ। त्यस कारणले नचाहिँदो पैसा घरभित्र चाहिँ नहुल्नुहोस् है भन्ने सिलसिलामा त्यो साधकीपनले गर्दाखेरि आज मैले तपाईँहरू समक्ष भन्नुपर्छ, हो मै मान्छे हो, म कृष्णप्रसाद भट्टराईलाई म मेरै गाडीमा लिएर हिँड्थेँ र धेरै कुराहरू उहाँसँग मैले जान्ने मौका पाएँ। एउटा प्रसङ्गवश के भयो त भनेदेखि चाहिँ कृष्णप्रसाद भट्टराईलाई उहाँको पार्टी अफिसमा सोध्यो, तपाईँ किन के त सांसद बन्न चाहनुहुन्छ, सांसद बन्न किन चाहनुहुन्छ भन्दाखेरि अनि उहाँले के भनिदिनु भयो भने रक्सी खान बाबु, रक्सी खान म सांसद बन्न खोजेको हो। तर मान्छेहरूले के त भने बुझ्नेले बुझ्यो त्यो कुरा, उहाँले भन्न खोज्नु भएको के त भने सांसद भएर यो देशको लागि केही पनि गरेन, खालि रक्सी खाने कामभन्दा केही पनि गरेन, त्यस कारण म पनि सांसद भएर रक्सी खान्छु भनेपछि त्यतिखेर अघिल्तिर पानीको ग्लास थियो। अनि क्रिटिसाइज गर्नेहरूले के भन्ने भनेदेखि चाहिँ नि उहाँले त दिउँसै रक्सी खाएर के त इन्टरभ्यू दिनुभयो भनेर भन्थ्यो। र त्यस कारण कृष्णप्रसाद भट्टराई रमाइलो गर्नुहुन्थ्यो, खानुहुन्थ्यो, तर के त कहिले दिउँसो उहाँले रक्सी खाएको त मैले देखिनँ। र मान्छेहरूले विभिन्न मान्छेहरूले ठुला मान्छेहरूलाई विभिन्न एङ्गलमा त्यसरी हेर्छन्। अब म परिप्रेक्ष्य म बदल्छु। जुन बोधराजजीले आज यो बजेट पेस गर्नुभयो, उहाँका यी बजेटहरू पेस गरिसक्दाखेरि यो सत्ता परिवर्तन भएको चाहिँ नयाँ प्रधानमन्त्रीले बोधराजजीलाई राति नै अर्थमन्त्री पो बनाएछ कि भन्ने नि कता कता लाग्यो मलाई। तर के कुरा छ भनेदेखि चाहिँ यो देशमा अब यस्ता सुन्निएका बजेटहरू काम लाग्दैन। गुणग्राही जहाँ छैन बेकममा छ उहाँ गुणी, कौडीका तकमिल किन्छन् भिल्लका देशमा मणि भनेको छ। र त्यस कारण यहाँ केही कामै छैन। आज भाइ तपाईँहरू आउनु भएको छ, पत्रकार भाइहरू, तपाईँहरूलाई चाहिँ नि युट्युबे भनेर पनि यो त मान्छेहरूले त्यो जुन दुर्गा प्रसाईको उसमा जब कालो दल्यो, उनीहरूले यहाँ गणतन्त्रमा पत्रकार सम्मेलन गर्यो भनेर कालो दलिने ठाउँ यो दलिँदाखेरि चाहिँ नि महामहिम महेश बस्नेतजीले युट्युबहरूलाई पैसा खुवाएर दुर्गा प्रसाईले फुर्ती दियो भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। र त्यस कारण म त युट्युबहरूलाई धन्यवाद म दिन्छु। देशको मुहार फेर्न, यो देशको करप्सनको जगजाहेर गराउन तपाईँहरूको ठुलो भूमिका छ। र भोलिको परिप्रेक्ष्यमा अवश्य मात्रामा यो युट्युब तपाईँहरूले जुन मेहनत गर्नुभएको छ त्यसबाट के त भने सकारात्मक रिजल्ट नतिजा निस्किनेछ। र त्यसमा अब यहाँ केही पनि काम छैन। यो डेमोक्रेसी होइन, यो क्लिप्टोक्रेसी हो, चोरतन्त्र। र यहाँ के छ, जुन देशमा के त भने सर्वदलीय भ्रष्टाचार हुन्छ, सर्वदलीय सरकार बन्छ। अब हिजो राति सुत्दाखेरि एउटै थियो, आज अर्को भयो अरे। र त्यस कारण मलाई बिहानैदेखि मान्छेले के भन्न थाल्यो भने सेनाई दाई, सेनाईजी के सरकार त परिवर्तन भएछ। मैले के भने सरकार जुनसुकै परिवर्तन होस्, जुनसुकै परिवर्तन होस्, तर के त भने यो नेपालको स्थिति जुन यिनीहरूले पुर्याए, जुन ठाउँमा नेपाल पुर्याए, के भने भाइहरू सरकार परिवर्तनको जनताले चाहेको होइन, क्यान्सरको चौथो स्टेजको क्यान्सरलाई जुनसुकै डाक्टरले आए पनि निको पार्न सक्दैन। अब देशमा यत्रो घाउ भइसकेको छ, यो घाउ निको नहुने अवस्था पुर्याए यिनीहरूले। यिनीहरूको के त यो देशमा भ्रष्टाचार छ, तर भ्रष्टाचार के त भने प्रतिपक्षविहीन छ भ्रष्टाचारमा। किनभने सर्वदलीय भ्रष्टाचार कसरी गर्छन् भने जब सत्ताभन्दा बाहिर बस्छन् अनि सबैले के गर्छ त भ्रष्टाचार देख्छ। जब सत्ताभित्र पुगिसकेपछि चास्नी जब चुस्छ अनि भ्रष्टाचार देख्दैन। र त्यस कारणले यो मतलब के त भनेदेखि चाहिँ नि सबै मिलेर खाए र आज देशलाई के गरे त भनेदेखि 27 खरब रुपियाँ ऋण पुर्याए। जतिखेर यिनीहरूले के त भनेदेखि राज संस्थाले खायो, राज संस्थाले डुबायो, राजाले यो देश बर्बाद गर्यो भन्थ्यो। जतिखेर संवैधानिक राजतन्त्र हुँदाखेरि जतिखेर के त भने जम्मा 6 अरब रुपियाँ विदेशी ऋण थियो, त्यो 6 अरब रुपियाँ विदेशी ऋण आज बढेर 27 खरब के त पुर्याए यिनीहरूले। र त्यस कारण यिनीहरूले कामको नाममा के गरे त भन्ने भएका उद्योगहरू बेचे, भएका उद्योगहरू कवाडीको भावमा बेचे। संसारमा कहीँ पनि के त भने सरकारी उद्योगहरू बेचिँदैन। र यिनीहरूले के त बेचेर सिद्ध्याएर अब केही पनि भएन। जुन देशमा के त भनेदेखि चाहिँ नि मन्त्रीले मान्छे बेच्छ, गणतन्त्र भने के रहेछ? अब आउने सन्ततिले सोध्यो भने स्कुलमा गणतन्त्र भने के हो बाबु भन्यो भने मन्त्रीले मान्छे बेच्ने, मन्त्रीले स्मग्लिङ गर्ने, मन्त्रीका छोराहरूले स्मग्लिङ गर्ने, परिवारले स्मग्लिङ गर्ने र सेटिङमा राज्य चलाउनलाई स्मग्लिङ गणतन्त्र भन्छ भनेर आजका बच्चाहरूले जवाब दिने अवस्था आएको छ। आज यहाँ के त कानुन दुईटा छ, कानुन दुईटा छ। कानुन के छ भनेदेखि चाहिँ ठुलालाई कानुन लाग्दैन, यहाँ सानालाई कानुन लाग्छ। जतिखेर संविधान बनाए पढ्दाखेरि कत्रो मेहनत गर्नुभएछ बोधराजजीले, तर यो चाहिँ कहाँ के छ भनेदेखि चाहिँ भएको बनाएको अस्ति मात्रै नीति तथा कार्यक्रम भनेर एउटा अर्थमन्त्रीले पेस गर्यो। त्यो अर्थमन्त्री अब हिजोदेखि भित्र घरमा बसिसक्नुभयो भनेपछि अब अर्काले कस्तो बजेट बनाउँछ? अर्को कुरा, खोक्रो भइसकेको ठाउँमा बजेट बनाएर के गर्नुहुन्छ? जुन देशमा के त भने निर्माण केही पनि छैन, बैङ्कमा पैसा छ, बैङ्कमा पैसा लिनु कोही पनि जाँदैन, ऋणले व्यापार घाटा 23 खरब लागिसकेको छ। र त्यसमा अहिलेको अवस्था भनेको के त भने हामी अति नाजुक, अति तल्लो स्तरमा हामी पुगिराखेका छौँ। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा अब के त भनेदेखि चाहिँ चाँडै नै परिवर्तन भएन भने मैले के भन्न गइरहेको छु भने सम्पूर्ण देशवासी दाजुभाइहरू, सम्पूर्ण पेसाकर्मी साथीहरू र सम्पूर्ण पत्रकार भाइहरू, पत्रकार मित्रहरू, अहिलेको परिप्रेक्ष्य भनेको के हो त भनेदेखि चाहिँ अबको चाहना चाहिँ नागरिक बचाउ अभियान जुन छ र त हामी नागरिक बचाउनु पर्यो र नागरिक मात्रै होइन, तपाईँ हामी पनि बच्नु पर्यो, नेपालीको स्वाभिमान बचाउनु पर्यो। र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको के त भने अब यो देशले कोल्टे फेर्ने बेला आएको छ, यो कोल्टे फेर्ने बेला आएको छ। र त्यस कारण अब यो सरकार परिवर्तन भएर रक्सी एउटैमा हो, बोतल फेरेर केही पनि फरक पर्दैन। र त्यस कारणले यो देश बर्बाद कसरी भयो तपाईँहरूलाई थाहा छ कि छैन, मैले भन्ने गरेको छु। जुन देशमा एउटै मान्छे 5 पटक प्रधानमन्त्री हुन्छ संसारमा सुन्नु भएको छ, 5 पटक प्रधानमन्त्री भए मान्छे सुन्नु भएको छ तपाईँहरू। र त्यस कारण म एउटै कुरा के भन्छु भने दण्डहीनताको चरम सीमा पुग्यो। आज शेरबहादुर देउबा अस्ति चाहिँ नि एउटा युट्युबमा प्रकाश गिरीले सोधेको युट्युबमा दामोदर गौतम आउनुभएको थियो। त्यो दामोदर गौतमजीले के भन्नुभएको थियो भनेदेखि चाहिँ नि शेरबहादुरजी चाहिँ कहाँ बस्थ्यो त चाहिँ नि, कहाँ बस्थ्यो? मैदेहीमा बस्थ्यो, पछाडि बस्थे, ढोका लाउन जान्दैनथे, अघिल्तिर डोर भनेर बत्ती बल्थ्यो। अनि मैले भन्थेँ साथीहरू ढोका लागेको छैन। अनि उनीहरू भन्थे बाबा कस्तो गाडी चढ्छ यो त, कस्तो गाडी चढ्छ यो मान्छे त, अगाडिबाट थाहा पाउँछ पछाडि ढोका नला भन्ने मान्छेहरू आज उनीहरू दुईवटा चारवटा गाडी चढ्ने भए। आज आएर म त्यो जीपबाट म कहाँ आइपुगेँ त, मारुति कारमा, त्यो जीपबाट। तर I am satisfied. हेर्नुहोस्, मलाई कृष्ण प्रसाद भट्टराईले मलाई नैतिकता सिकाएर जानुभयो हो। मेरो एउटै बानी के छ, simple living and high thinking. यो देश यदि बर्बाद गर्ने यिनीहरूको यी कुजातहरू, यी दुष्ट पापीहरू, यी शासक होइन नि नाशक हुन्। यी देश नासेर के त बर्बाद गरेका छन्। र तपाईँ हामीलाई गरिब बनाए, उनीहरू धनी भए।
तपाईँ हाम्रा सन्तानलाई के त विदेश पठाए, उनका सन्तानलाई स्मग्लिङ गर्न लाए। र त्यस कारणले कुरा के छ त भने यो देश जुन बर्बाद यिनीहरूले गरेका छन्, यिनीहरूलाई त अघि जुन कुरा चाहिँ हाम्रो स्वागत नेपालजीले भन्नुभयो हो, यो बजेटमा त्यो फाँसी दिनेको गोली किन्ने पैसा पनि राख्नु पर्थ्यो भनेर, त्यस कारण यिनीहरू त फाँसी दिन लायक छन्। र त्यस कारणले के गरे त भन्दाखेरि चाहिँ सरकारी जग्गामा आँखा लगाए। जहिले पनि के त भने हिजो भने अब सरकार परिवर्तन भयो, यिनले यो चाहिँ नि वर्ष दिनमा के गर 46 सालभन्दा अहिले आउँदाखेरि देशको यो दुर्गति बनाएर यिनीहरूले के गरे त भनेदेखि चाहिँ नि को सरकारमा जाने, को प्रधानमन्त्री हुने, को उप प्रधानमन्त्री हुने, को गृहमन्त्री हुने, अनि झगडा केमा मालदार मन्त्रालय अरे, मन्त्रालय मालदार हुन्छ? मन्त्रीको लागि मन्त्रालय मालदार मन्त्रालय चाहियो यिनलाई। मालदार मन्त्रालयमा के हुन्छ त भन्ने पैसा कमाउनु पाइन्छ, कमिसनमा खानु पाइन्छ। र त्यस कारणले अब यिनीहरूले अनि के त भने बिख भएको तरकारी नै होले, स्वदेशी उद्योग बन्द गराए, सारा सिमेन्टी उद्योग बन्द भयो, किनभने यिनीहरू कमिसनको चक्करमा यो देश के त कमिसनको घन चक्करमा यो देशलाई हाले। हालिसकेपछि देश बर्बाद गराउने यिनीहरू एक एक 50,000 मान्छेलाई रोजगारी दिने मिनवारलाई थुन्छ हेर्नु, किन उसले सेटिङ मिलाउन सकेन। अनि त्यो गरे न्यायाधीशले गल्ती गर्यो भनेर त्यो न्यायाधीशलाई कहाँ सारिन्छ भने चाहिँ नि मुगु सारिन्छ। अनि मुगु चाहिँ नेपाल होइन त, अनि मुगुका मान्छेलाई भद्रगोल अन्याय गरे हुँदैछ होइन त। र त्यस कारणले यो देशमा के छ भनेदेखि चाहिँ म अस्ति झापा गएँ, कहाँ हो यो गिरी टी भन्नु इष्ट त, मैले हेर्दा हेर्दा ओलीजीले मजासँग आँखा गाडेर रहेछ हेर्नु, के गर्नुभएछ भने भएको चिया उद्योग बेचिदिने, त्यो पनि आँखा परेछ हेर्नु। र त्यस कारणले अब मैले के भनेको छु भने यिनीहरू प्रत्येक जो करप्सन गरेका मान्छेहरू छ, मैले स्पेसल सूचीकारलाई के भनेको छु भने यिनीहरूको कात्रोमा एउटा एउटा खल्ती हालिदियो भाइ, मरेर जाँदा हालेर पठाइदिनु पऱ्यो नि त त्यहाँ मरेर जाँदाखेरि नि। त्यस कारणले नेताले देश बनाउने हो, नेताले पैसा कमाउने होइन, नेताले इतिहासमा नाम लेखाउने हो, मलामी कमाउने हो नेताले। तर के त भने यिनीहरूले पैसा कमाए र पैसा कमाइसक्दाखेरि यो थाहा छ यिनीहरूले यो पैसा खर्च गर्न पाउँदैन र त्यस कारण देश बर्बाद पारे र देशद्रोही हुन्। यी शासक होइन, यी नाशक हुन्। यी नाशकहरूलाई के त भने सबै मिलेर अब बिदा गर्ने बेला आएछ। जसरी कालो हामी हिँड्दा हिँड्दै कालो बिरालाले बाटो काट्यो भने हामी पिच्च थुकेर बाटो काट् हिँड्छौँ। जब यो अहिले नेता हिँडेको देख्यो भने प्रत्येक मान्छेले त्यो थुक्ने अवस्था कसले ल्यायो? यिनीहरूले ल्यायो। यिनीहरूले आफ्नो अवमूल्यन आफै नै गरे। र त्यस कारणले अब यस्ता के त भने बजेट दिएर यिनीहरूलाई केही पनि अब त के त भने यस्ता बजेट दिने होइन बोधराजजी, अब त सबैलाई बन्दुक बोकेर मान्छे यिनीलाई मार्न सिकाउने चाहिँ ट्रेनिङ दिनु पर्यो। त्यस्तो चाहिँ एउटा कार्यपत्र प्रस्तुत गर्नु न कसरी के गर्न सकिन्छ भनेर। र त्यस कारणले अबको परिप्रेक्ष्य भनेको दिन प्रतिदिन हामी के भएनौँ, हामी देशको सबैभन्दा करप्ट मान्छे, करप्ट देश भयौँ, सबैभन्दा करप्ट देश भयौँ, सबैभन्दा गरिब देश भयौँ हामी। हुँदा हुँदा के त भने हामी के भयौँ त भने मन्त्रीले मान्छे बेच्ने देश, मन्त्रीले के गर्ने त स्मग्लिङ गर्ने देश भनिसकेपछि यो अवस्थामा कसले पुर्यायो त भन्दा यिनीहरूले पुर्यायो भनेपछि यी शासक होइन नि नाशक हुन् भन्ने मैले भन्ने गरेको छु। र यिनीहरूले के गरे त भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको समाजवादलाई मसाजवाद बनाए। जसले बढी मसाज गर्न सक्छ त्यसले दर्जा पाउने, मसाज गर्न सक्ने मान्छेले चुनाव पनि नलड्न पर्ने, जतिखेर नि मन्त्री हुने। र मार्क्सको चाहिँ नि मार्क्सवादलाई मासु भात बनाए हेर्नु। र त्यस कारणले सम्पूर्ण तर्फबाट अहिलेको परिप्रेक्ष्यमा पार्टी भन्ने बित्तिकै मान्छेलाई के त भने यो चोरको मत्यारा हो भन्ने जनतामा पर्छ भने अब यो देशकोले नयाँ बाटो लिने अवस्था आएको छ। बोधराजजीले जुन यो आजको यो कार्यक्रम जुन आयोजना गर्नुभयो, मलाई दुई चारवटा आफ्ना मनका कुराहरू राख्ने समय दिनुभयो, त्यसको लागि म उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। अब म तपाईँहरूको धेरै समय लिँदिनँ, म यताबाट बिदा हुन्छु। जय।
नमस्कार पत्रकार बन्धुहरू, ड्यासमा रहनुभएका श्रद्धेय अग्रज खेमराज सेनाईज्यू, र आज यो कार्यक्रमको आयोजना गरेरै भए पनि छाया अर्थमन्त्रीको कार्यभार सम्हाल्नुभएका बोधराज मित्रजी, म अर्थको विषयवस्तुमा त्यति धेरै पारङ्गत त छैन, तथापि यो देशको राज्य सत्ता सम्हालिरहेका व्यक्तिहरूको चरित्रको विषयमा केही कुराहरू भन्नु पर्यो भने सायद पछाडि पर्दिनँ।
61-62 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले जब संसदलाई भङ्ग गरिदिए, त्यस पछाडि त्यतिखेर अहिलेका यी सत्ताधारीहरू सडकमा संसद चलाउन सुरुवात गरे। त्यो अर्थबाट यो कार्यक्रम जायज छ। नम्बर 1, कसैलाई यो कुरो मजाक लाग्ला, त्यो अर्थबाट यो कार्यक्रम जायज छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा उहाँले देशभित्र रहेका विभिन्न उद्योग धन्दाहरूलाई म यसरी व्यवस्थापन गर्छु भनेर भन्नुभयो। विभिन्न विधामा उहाँले कुराहरू लिएर आउनुभयो। अहिले पछाडि उहाँले सुकुम्बासीको कुरो उठाउनुभयो। तपाईँ हामीले देखिरहेका जानिरहेका सुकुम्बासी भनेका त यिनै पार्टीका झोले नेताहरू न हो। अनि सुकुम्बासी बनेर सडकमा बसेर दोकान थापिरहेका मान्छेका घर बालेनले हिजै मात्रै फोटो निकालिदिएका छन्, त्यो पनि देखिहाल्नुभयो होइन। हामीहरूले भेटेका थिएनौँ, बालेनले हिजो निकालिदिएका छन् होइन। चिया खाना बोलाउ न भनेर कोही व्यक्तिको नाम राखेर फोटो निकालेका छन्, यो पनि सत्य नै हो। अब तपाईँहरू जानुहोस्, यो विषयवस्तुसँगको गम्भीरतालाई लिएर जाँदाखेरि यो देश संसारको सबैभन्दा धनी राष्ट्र हो। तपाईँहरूलाई त्यसको आधार दिन्छु, त्यसका अर्थ दिन्छु, त्यसका हिसाब दिन्छु। भारतमा तपाईँले चढिरहेको स्कर्पियो गाडी यदि 15 लाखमा चढ्नुहुन्छ भने नेपालमा कतिमा चढ्नुहुन्छ? भारतमा तपाईँले चढिरहेका मोटरसाइकलहरू नेपालमा लिएर आएर चढ्नुहुन्छ भने कति पर्सेन्ट भ्याट तिर्नुहुन्छ, कति पर्सेन्ट गभर्मेन्टको ट्याक्स तिर्नुहुन्छ, कति पर्सेन्ट अरू गर्नुहुन्छ? र तपाईँले भारतबाट लिएर आएका तरकारीहरू, यहाँ बिखारी तरकारीहरू जुन खानुहुन्छ त्यो कतिमा जान्छ? र नेपालबाट भारतमा लगिएका औषधिजन्य र मेटेरियल्सहरू, कच्चा पदार्थहरू, चाहे चिराइतो होस्, चाहे अरू चिजहरू होस्, चाहे लोटसल्लो होस्, यी सम्पूर्ण चिजहरू जाँदाखेरि कुन मूल्यमा जान्छ, कति मूल्यमा आउँछ? अनि तपाईँले अहिले भर्खरै नेपालबाट उत्पादन गरेको बत्ती भारतलाई बेच्नुभयो भने कतिमा बेचिरहनु भएको हुनुहुन्छ, भारतबाट त्यो बत्ती किन्नुभयो भने कतिमा किनिरहनु भएको हुन्छ? यी सबै चिजहरूलाई एकतालि हिसाब गर्नुहोस्। अर्थात् हामीहरू दलाल शासकहरूको जनता हौँ, जसले यो चिजहरूमा दलाली गर्छन्। तपाईँहरूले यो पनि थाहा पाउनु भएको हुनुहुन्छ कि केही समय अगाडि विद्युत प्राधिकरणले नेपालमा उद्योगीहरूको लाइन काटेको थियो, उद्योगहरूको। रातमरात सत्ता घडबड होला जस्तो भयो। हिजो पानी परेर आज नेपालमा सत्ता परिवर्तन भएको छ, त्यस्तै त्यतिखेर पनि केही होला कि जस्तो स्थिति थियो। यो चिज भइरहँदाखेरिको अवस्थामा यो चिज बिग्रिन्छ कि भनेर रातमरात फेरि लाइन जोडियो। यी यावत चिजहरूलाई एउटा ठाउँमा जोडेर लिएर आउनको लागिलाई बोधराजजीले भनेको 500 र 1000 बजारमा जुन आएका नोटहरू छन् यसलाई बेन्ड गरौँ भन्नुभयो। त्यो कुरोमा म सत्य र न्यायको खोजी अभियानको तर्फबाट उहाँलाई एकैबद्ध जनाउँदछु। यसमा हामीहरू पुरापुर साथ छौँ। अब तपाईँहरूलाई सत्य र न्याय भनेको के हो भन्ने कुरो चाहिँ अहिले भर्खरै तपाईँहरूले बजारमा, सामाजिक सञ्जालमा अथवा विभिन्न मिडियाहरूमा सुनिरहनु भएको ललिता निवासको पछिल्लो कालखण्डदेखिको सुरुवातदेखिको मुद्दा लड्ने संस्था चाहिँ सत्य र न्याय हो, जसलाई नाटकीय रूपबाट राज्यले लिएको छ। हामीहरूसँग अझै पनि मुद्दा छन्। सर्दु जलाधारमा मरिसकेका मान्छेले सर्वोच्च अदालतमा तारिक बोकिरहेको छ। भर्खरै स्वागतजी गइसक्नुभयो, उहाँलाई पनि यो कुरो जानकारी छ। मान्छे 19 सालमा मरेको छ, 64 सालमा सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको छ। उसैले, हकदारले होइन, त्यो मुद्दा सर्वोच्च अदालतमा छ, अहिले पनि जीवित छ। अब तपाईँहरू त्यस्तै गरेर जानु होला, सगरमाथा राष्ट्रिय निकुञ्जभित्र 52 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता गरेर लगिएको छ। यी यावत चिजहरूभित्रबाट हामीहरू वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको नेतृत्वमा एउटा सङ्गठित भएर एउटा काम गरिरहेका छौँ, जुन कामले देश लुट्न पल्किएका, चुस्न पल्किएका, मानिस मारेर आफूलाई रजाई गर्न पल्किएका कपुतहरू, जसको अनुहार मात्रै बाटा हिँड्दाखेरि कालो बिरालोले बाटो काटे बराबरको अपराधी आफूलाई महसुस हुन्छ, त्यस्ता व्यक्तिहरूको शासनबाट प्रताडित भइरहँदाखेरि हामीले यो लडाइँ लडिरहेका छौँ। हामीहरू राजनीतिक दल होइनौँ, हामी कुनै पार्टी विशेषलाई कसैलाई हामीलाई आक्षेप लगाउनु पर्ने जरुरी पनि छैन, तर यो सत्य हो, यो देशको अपराधी शासकहरू नै हो, यो चाहिँ सत्य हो। यति भन्ने हिम्मत राख्नुपर्छ। आज हामीहरूलाई भनिराख्नु भएको हुनुहुन्छ, तपाईँहरू कम्तीमा यति आँट गरिदिनुहोस्, यति हिम्मत गरिदिनुहोस्। तपाईँहरूलाई म एउटा सानो प्रश्न छोड्छु, तपाईँहरूको यो सामाजिक सञ्जाल अथवा यो मिडियाले त्यो प्रश्नको जवाफ विभिन्न ठाउँबाट ल्याइदिनु होला। नेपालमा नीतिगत रूपबाट कसरी भ्रष्टाचार गर्छन् भन्ने कुरोको एउटा सानो मात्रै उदाहरण दिन्छु, जुन जग्गा जमिनसँग सम्बन्धित छ, जहाँ हामीले काम गरिरहेका छौँ। एउटा हाल साबिक भन्ने शब्द छ। हाल भनेको वर्तमान अवस्था, साबिक भनेको पुरानो अवस्था। हाल साबिक गर्ने जग्गामा गर्ने भनेको चाहिँ जग्गाको क्षेत्रफल बढाउने तिकडम मात्रै हो। जग्गा आफैमा क्षेत्रफल बढ्ने तरिका चाहिँ के छ विज्ञानमा, मलाई बताइदिनुहोस् त। मैले यो विज्ञान बुझेको छैन। कुनै पनि कारणले जग्गा बढ्न सक्ने, या बाटो मिच्नु पर्यो, या सदियार मिच्नु पर्यो, या सार्वजनिक जग्गा मिच्नु पर्यो, अनि त्यो मिचे बापतको कर्मचारीले खाएको कमिसन, मन्त्रीले खाएको कमिसन, त्यसमाथि गरिएको सेटिङ, अनि मालपोत कार्यालयका कर्मचारीहरूको गतिविधि, यी सम्पूर्ण कुराहरूलाई एकताली तपाईँहरूले यो चिजको फर्मुला विज्ञानले काहीँ प्रतिपादन गरेको छ, कुनै वैज्ञानिकले यो कुरालाई आविष्कार गरेको छ भने यसलाई खोजी ल्याइदिनु होला। र तपाईँहरूसँग मेरो आग्रह छ, कुनै पनि राज्यभित्रका कुनै पनि सार्वजनिक सम्पत्तिहरू जसरी ललिता निवास बेचिएका थिए, सर्दु जलाधार बेचिएका थिए, अहिले भर्खरै मात्रै हामीहरूले चाल पाएका छौँ झापामा पनि 150-200 जग्गा बिघा जग्गा त्यस्तै भएर आएका छन्। तपाईँहरूले सुनिरहनु भएको हुन्छ, तपाईँहरूको मिडियाबाट आएको छ, टिकापुर कैलालीको जग्गा घटना आएको छ, सर्दु जलाधार माथि सगरमाथा राष्ट्रिय निकुञ्ज आएको छ, चौधरीले लिएको जग्गाको पनि हिजो अस्ति आयो, रातम रात सेटिङ भयो भने अभियुक्त तपाईँ हामी बन्नु परेको छ, भविष्य खराब तपाईँ हाम्रो बन्नु परेको छ। यी यावत चिजहरूलाई चिर्दै एउटा लडाइँमा हामीहरू पनि होमिरहेका छौँ। हामीहरूको लडाइँ कालो मोसो होइन, हामीहरूको लडाइँ कसैमाथिको मुक्का प्रहार होइन, हामी कसैलाई हत्या गरेर राजनीतिमा आउन चाहेको होइन। पहिलो कुरा हाम्रो राजनीतिको उदय पनि होइन। हामीहरू अपराधीलाई चिनाउने चिन्ने मात्रै हाम्रो जमर्को। त्यसका लागिलाई भगवान पशुपतिनाथलाई साथमा लिएर उनीमाथि मनन गरेर हरेक व्यक्ति चोर हुन सक्छ भन्ने कुरालाई विश्वास गर्दै, त्यसलाई विश्वास गर्दै, त्यसलाई स्वीकार्दै, त्यहाँभित्रबाट सत्य मान्छेको खोजी गर्दै हिँड्दाखेरि हामीहरूको यो समूह आज थोरै भयो होला। बोधराजजीले एक्लै कार्यक्रम गरेको जस्तो, आयोजना गरेको जस्तो नहोस् कि यो बोधराजजीको मात्रै कुरो होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका हजारौँ मान्छेको भावनालाई उहाँले यहाँ काठमाडौँबाट बोलिदिइरहेको भावना जागोस् भन्नका लागिलाई एकैबेला जनाउनको लागि म पनि मेरो आफ्नो ठाउँबाट रहेको। तपाईँहरूले हेर्नुभएको होला, हिजो बेलुकासम्म यो देशमा सुत्दाखेरि एउटा गठबन्धन थियो, रातभरिमा अर्कै गठबन्धन भयो, रातभरिमा 3-4 पल्ट बालुवाटार र बालकोटको दौडधुप चल्यो। आज बिहान उठ्दाखेरि सरकार अर्कैको बनेको छ। हामीहरूलाई काङ्ग्रेस छ कि छैन त्यो थाहा छैन, छ कि छैन त्यो थाहा छैन। प्रचण्डलाई शपथ ग्रहण गराउन्जेलीसम्म खड्ग ओलीकै बलबुताले शपथ ग्रहण गराएको थियो, त्यो पनि हामीलाई थाहा छैन। तर यिनीहरू सबै भाग शान्ति देश लुट्नको लागि एउटै हुन्, यो चाहिँ हाम्रो ठहर हो। त्यसका विरुद्धमा हामीले संसदीय राजनीतिको विरुद्धमा अघि स्वागतजीले भन्नुभयो हामी त संविधान च्यात्नुपर्छ भनेर हिँडेका छौँ। हामीहरू अदालतले अब थेग्न सक्दैन, किनभने त्यहाँ न्यायाधीश दल विशेषबाट प्रयोग नियुक्ति हुन्छ। न्याय परिषदले गर्न सक्दैन, किनभने त्यहाँ भागभन्डा हुन्छ, दलगत रूपबाट उपस्थिति हुन्छ। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई चिरफार गर्नका लागिलाई, यी सम्पूर्ण कुराहरूलाई सुधार गर्नका लागिलाई तपाईँहरूको ठाउँबाट तपाईँहरूको महत्त्वपूर्ण भूमिकालाई एकैबेला जनाउन सक्ने हदसम्म तपाईँहरूले जनाइदिनुहोस्। हामीहरू तपाईँहरूले लगाएको कुनै पनि कसीमा, कुनै पनि दाउमा उभिएर हामी आफूलाई तराजुमा राख्न तयार छौँ। हामीहरूले गरेका अपराधहरू छ भने हामीहरूलाई कानेर लगेर कसरी भन्नुहुन्छ त्यो स्वीकार्न तयार छौँ। तर हामी हाम्रा बाबु आमा जोसुकै अगाडि आए पनि हामी कसैमाथि क्षमा दिनुपर्छ भन्ने पक्षमा छैनौँ। त्यसैले गर्दाखेरि अहिले पनि अदालतभित्र भइरहेका मुद्दाहरूमा, सैकडौँ मुद्दाहरूभित्रमा हामीहरू लडाइँ लडिरहेका छौँ, त्यहाँभित्र जीवन्त छौँ। हामीहरू हरेक ठाउँमा गइरहेका छौँ, हरेक ठाउँमा उभिरहेका छौँ। हामीहरू त्यो कुरोमा चुकेका छैनौँ। आज बोधराजजीले गरिरहेको बजेट भाषण अथवा नीति तथा कार्यक्रम, उहाँले राख्नुभएका विचार, उहाँले राख्नुभएका यी कुराहरूमा अझै केही कुराहरू छुटेको हुँदाखेरि हामीहरूलाई समयको पनि पाबन्दी राखिदिनु भएको हुनुहुन्छ। मभन्दा पछाडि तपाईँहरूले धेरै बेरदेखि प्रतीक्षा गरिरहनु भएको हो, खेमराज दाई पर्खिरहनु भएको हुनुहुन्छ। त्यसैले मैले धेरै बेर तपाईँहरूसँग समय लिइनँ।
तपाईँहरूसँग फेरि पनि इन्ट्रेक्सन हुन्छ, फेरि पनि म तपाईँहरूसँग आउनेछु भन्दै बिदा लिएँ। धन्यवाद।
रुपियाँ पैसा एउटा को बैंक भन्दाखेरि यो देशमा एकजना पनि सुकुम्बासी रहँदैन। विकास मोडल अन्तर्गत सहरीकरण गरिन्छ, सहरीकरणभित्र गए पछाडि घर बनाउने पैसा अहिले दिने हो, 100% ऋण, 3% ब्याज, 30% भुक्तानी। को चाहिँ सुकुम्बासी ल भन्नुहोस् मलाई। मेरो देशमा केही पनि छैन भनेर आउनुहोस्, 100% ऋण, 3% ब्याज, 30 वर्ष भुक्तानी। कमाएर तिर्नु पर्यो, आएर बस्नुहोस्, कमाएर तिर्नुहोस्। यो प्रोग्रामका लागि प्रयोग गर्नलाई नयाँ बैंक खोलिनेछ, त्यो बैंकले आवासको व्यवस्थापन गर्नेछ। यो पैसा बजेटको भएको हुनाले 3% ब्याज दिँदाखेरि 2% अपरेटिङ कस्टका लागि, 1% प्रोभिजन फर ब्याड डेट, कोही मरिहाल्यो डुबिहाल्यो भने त्यसमा मस्त सकिन्छ, एकदम सजिलो छ। यो पैसा मैले जुन हिसाब गरेर छुटाएको छु, एक एक रुपियाँ पैसा उठाएर देखाइदिन सक्छु, सरकारसँग कमेन्ट गरेर काम गर्न सक्छु। यो बजेटमा आगामी सालको 20 खरबमा ग्यारेन्टी बस्नुहोस्, 19 खरब 99 अरब 70 करोड उठेसम्म पैसा कम उठे बापत, अनर्गल बोले बापत, जनतालाई उसात गरे बापत, जेल जान तयार बोधराज। 21 पछाडि 2% कमिसन छ। हिम्मत आऊ, पुऱ्याएर देखाउँछु अरब कमाउँछु, पुऱ्याएर देखाउँछु अरब कमाउँछु। यो ओपन च्यालेन्ज तपाईँहरूको अगाडि मैले यो सुकुम्बासी समस्याको बारेमा अघि भन्न छुटाएको थिएँ। र अर्को कुरा एउटा म थपिहालौँ, यदि राज्य सत्तामा मेरो पहुँच हुन्थ्यो भने 70 लाख भन्दा महँगो गाडी जो कसैले चढेको छ त्योभन्दा माथिको पैसा स्वीकृत गर्ने अधिकृत, सवारी चढ्ने अधिकृत र त्यो निकासा दिने, अर्थको निकासा दिने अधिकृत, यी तिनैजनालाई दादाशाहीले तिराउँथे। मृत्युभत्ता यहाँबाट सुरु हुन्छ। स्कर्पियोमा जाँदाखेरि ढाड दुख्दैन होइन, फुलचोकको मन्त्री क्वार्टर, सिंहदरबारको घर, आँगना राख्नलाई, चोटा बसेर कोठा बसेर गफ हल्ला गर्नलाई, डोरीले छेकेर शुद्ध सुरक्षित बस्नलाई यिनलाई के चाहियो त्यति महँगो गाडी? त्यो गाडी यस्ता ल्यान्ड क्रुजर पाडो चारमारा व्यक्तिहरूले ल्यान्ड क्रुजर पाडोमा हिँडेको सुहाउँदैन, नसुहाउने भएको हुनाले त्यो दिने थिएन। अब अगाडि आउँदै हुनुहुन्छ सुभाष ढकालजी।
यो तपाईँ यसरी कहाँ लाग्यो?
पब्लिक छ उसमा किर्ने फेर्न सुद्धा पैसा पुग्छ। अब खेमराज दाजु, त्यो रक्सी खाने मान्छेलाई स्वर्ग किन नपठाउने? तिलोत्तमा, रम्बा, मेनका, उर्वशी, उर्मिलाको क्लासिकल डान्स किन नदेखाउने? उसले रक्सी खाइदिएको कारणले, त्यही रक्सीको करले होइन, यहाँ सबै तमाम मान्छेको मर्नुबाट बाँच्छ भने त्यो बाँचेको पुण्य बापत एक दिन न एक दिन त स्वर्ग पुर्याइदिनु पर्ला। तिनलाई पनि त रहर छ जाँड खाएर नाच्ने, नाच डान्स हेर्ने मान्छेलाई। जहिले पनि यो क्याप्रे डान्स कति हेर्नु, तिलोत्तमाको होइन, तिलोत्तमा रम्मा तिलोत्तमाहरूको क्लासिकल डान्स पनि देखाउनलाई पुण्यको काम हो नि त। रक्सी खाइदियो बाबत पुण्य भयो त भने त्यो पुण्यको काम रक्सीको पैसाले किन नगराउने? तिनलाई नाच गान त्यो तिलोत्तमाको डान्स किन नदेखाउने हो? यही कुराहरूलाई मैले रक्सीको प्रसङ्ग लिएर आएको, मिठासको लागि, तपाईँहरूको रमाइलोको लागि लिएर आएको। किशोरजीले बेला बेलामा भन्नुहुन्थ्यो, उहाँ राज्यलाई टेक it easy सहज रूपमा लिनुहुन्थ्यो। तपाईँहरू आफूले प्रगति गर्नुभयो भने यो देश आफै प्रगति हुन्छ, मैले बनाइदिएर केही हुन सक्दैन भन्ने धारणा राख्नुहुन्थ्यो। त्यो व्यक्तित्वसँग रहनुभएको अहिले किशनजीलाई हामीले सम्झनुपर्छ, स्मृतिलाई सम्झनुपर्छ भने।
नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा मुलुकको राजनीतिक अवस्था, मुलुकका विभिन्न किसिमका घटना परिघटना गतिविधिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। कता जाँदैछ देश, जनताको भाग्य भविष्यमाथि किन यसरी चाहिँ खेलवाड गरिराखिएको छ, देशमा जे किसिमका घटना परिघटना देखेका छन् यसले मुलुकलाई कता लैजाँदैछ, यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ मिडियाकर्मी, वरिष्ठ सञ्चारकर्मी धर्मेन्द्र सापकोटा हुनुहुन्छ। उहाँसँग यी सम्पूर्ण विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा धर्मेन्द्र सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
यहाँको अन्तर्वार्ता यसअघि पनि पटक पटक ल्याइयो। आज यहाँलाई परिचय चाहिँ वरिष्ठ सञ्चारकर्मी, वरिष्ठ मिडियाकर्मी भनेर दिनुपर्ने भयो। यहाँको पृष्ठभूमि र ओरिजिनल पेसा नै यही थियो वास्तवमा भन्ने हो भने यहाँले धेरै ठुला सञ्चार माध्यममा लामो योगदान पनि पुर्याउनु भएको छ, पोलिसी लेभलमै बसेर काम गर्नुभएको छ, त्यो छँदैछ। राजनीतिमा पनि हाम फाल्नुभयो, स्वतन्त्र चुनाव लड्न खोज्नुभयो, अन्तर्वार्ता ल्याइयो, त्यो गर्दा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभयो, जिल्ला अध्यक्ष पनि हुनुभयो चितवनको, रवि लामिछानेलाई चुनाव जिताउनु भयो, फेरि दोस्रो पटक रवि लामिछाने छोड्दा यहाँ चाहिँ पार्टी पनि छोडिदिनु भयो, त्यसपछि फेरि अर्को एउटा पार्टीमा जानुभयो, प्रभु शाहको पार्टीमा भन्ने सञ्चार माध्यममा आए, त्यसपछि त तपाईँसँग खासै भेट भएन। आज तपाईँ कुनै पार्टीमा पनि हुनुहुन्न। तपाईँ त के अरे टुरिज्म हिरो अवार्ड गर्नका लागि फेरि लाग्नु भएको भन्ने कुराहरू सुनिरहेको छु। सबै कुराबाट थकित भएर अब टुरिज्म हिरो अवार्ड गर्न लाग्नु भयो। तपाईँले 19 अप्रिलमा यो गर्दै हुनुहुन्छ भन्ने सुनिरहेको छु। अब राजनीतिबाट थकाइ लाग्यो हो कि विश्राम लिन खोज्नु भयो कि किन यसो गर्न खोजिरहनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद यहाँलाई प्रश्नको लागि। कुरा के हो भने राजनीतिलाई पेसा बनाउने होइन, राजनीति 365 दिन गर्ने विषय पनि होइन। राजनीति कतिखेर गर्ने हो भने चुनाव आउने बेलामा तपाईँले सही उम्मेदवारलाई जिताउनका लागि यदि तपाईँले पहल गर्नुभयो भने देश बन्छ, देशमा सही उम्मेदवार आयो भने देश बन्छ भन्ने मान्यताका साथ त्यो बेलामा मात्रै तपाईँले राजनीतिक क्रियाकलाप गर्ने हो। मैले त्यही अनुसार चुनावको बेलामा राजनीतिक क्रियाकलाप गरेको हो। मलाई लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टी देशमा चाहिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो पर्सपेक्टिभ लिएर आएको छ, देशमा केही गर्छु भन्ने भावना लिएर आएको छ, युवाहरूले लिड गरेका छन्, युवाहरूको सोच पनि नयाँ हुन्छ, भ्रष्टाचार विहीन हुन्छन् युवाहरू भन्ने मान्यताका साथ मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गरेँ, लागेँ, गाउँ गाउँ गएँ, चुनाव पनि जित्नुभयो। मेरो मात्रै पहलमा होइन कि सामूहिक पहलमा चुनाव जित्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताले पत्याउनु पनि भयो। त्यो दुईटा कारणले जित्नुभयो। अब अहिले त म अब टुरिज्म हिरो अवार्ड किन गरेँ? काम गर्दा
अनि होइन, त्यसपछि तपाईँ फेरि प्रभु शाहको पार्टीमा पनि लाग्नुभयो, अलिकति अस्थिर हुनुभयो कि तपाईँ?
अब प्रभु शाहको पार्टीमा पनि के होइन, तपाईँले एउटा कुरो के बुझ्नु भएन भने प्रभु शाहको पार्टीमा लागेँ भन्दा पनि प्रभु शाहसँग जोडिएको हो, राजनीति नै गर्छु भनेर पुरै लागेको चाहिँ होइन। म देशका राम्रा मान्छेहरूसँग जोडिन म चाहन्छु, त्यसलाई मलाई मेरो चाहिँ पेसा नबनाइदिनु। म राजनीतिक पेसा गर्न चाहन्न, म राजनीतिमा जोडिन्छु। म राजनीतिक चेतना भएको मान्छे हो र देशमा परिवर्तनको मुख्य रोल राजनीतिले खेल्छ। त्यस कारण राजनीति गर्नुपर्छ, तर 365 दिन राजनीति गर्ने होइन है भन्ने मेरो मान्यता। अब
त्यो तपाईँको मान्यता भयो। तर नेपालमा यस्तो किसिमको रोगले ग्रस्त छ नेपालको राजनीति कि 365 दिन होइन, त्योभन्दा बढी हुने भने अझै बढी पनि लाग्नु पर्थ्यो होला राजनीतिमा। यदि तपाईँ राजनीतिमा लाग्नु भएन, गणेश प्रवृत्ति देखाउनु भएन, नेतृत्वको भक्तिभाव गर्नु भएन भनेपछि मानौँ 5 वर्षपछि हुने आवधिक निर्वाचन भनौँ, राजनीति त जोगिनको लागि त गरिँदैन। अथवा नगरको निर्वाचन के अरे नगरपालिका, गाउँपालिका, महानगरपालिकाको होला अथवा प्रदेशको होला अथवा सङ्घको होला, त्यो चुनावमा टिकट पाउनका लागि अथवा सांसद बन्नका लागि, मेयर बन्नका लागि, उपमेयर बन्नका लागि त्यो नेताको ध्यानमा त परिराख्नु पर्यो नि। पार्टीमा पद पाउनका लागि पनि नेताको ध्यानमा परिराख्नु पर्यो। अब तपाईँले म ल ठिक छ चुनाव बेला मात्रै आएँ भनेपछि न तपाईँले टिकट पाउनुहुन्छ न पार्टीमा पद पाउनुहुन्छ, अनि तपाईँले के का लागि राजनीति गर्ने त?
मैले राजनीति अघि तपाईँले भने मैले राजनीतिमा सही उम्मेदवारले चुनाव जित्नुपर्छ, चाहे त्यो म हुँ अथवा चाहे त्यो अरू कुनै होस्, त्यो उम्मेदवार सही भयो भने जनता जुनसुकै पार्टी होस्, असल नेतृत्व समाजले पाउनुपर्छ, देशले पाउनुपर्छ।
जुनसुकै पार्टी होस्,
त्यसको लागि असल व्यक्तिहरू असल नेतृत्व छान्न अगाडि आउनुपर्छ, त्यति मात्रै हो, त्यहाँभन्दा बढी राजनीति गर्ने
त्यति मात्रै हो तपाईँको। भनेपछि तपाईँले रविले जिताउनु थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुनुभयो, रविले चुनाव जित्नुभयो, पार्टी नै छोड्नुभयो होइन त? अब अर्को चुनाव हुनेलाई तपाईँ कुन पार्टीमा हुनुहुन्छ थाहा हुँदैन।
होइन। त्यो बेलामा त्यो चितवनमा राम्रा मान्छे आउनु, कोही अरू पार्टीमै भए पनि राम्रा मान्छे आउनु भयो भने, तर यसपालि चाहिँ म राजनीतिक कार्यकर्ता भएर होइन, एउटा चेतनशील नागरिक भएर राम्रा मान्छेको सपोर्टमा अगाडि आउँछु, यो चाहिँ सत्य हो।
अनि प्रभु शाहलाई चाहिँ किन रोज्नु भएको थियो र फेरि त्यो राम्रो देख्नु भएको थियो र फेरि किन छोड्नुभयो उहाँलाई चाहिँ? त्यो त चुनाव पनि थिएन त्यति बेला।
होइन, प्रभु शाहलाई छोडेको होइन, प्रभु शाहको केही एजेन्डाहरू थियो, जस्तो उहाँले टेक्नोलोजीमा चाहिँ IT army भन्दै हुनुहुन्थ्यो। मलाई लाग्यो कि आइटीको डेभलपमेन्ट गरेर युवाहरूलाई चाहिँ आइटीमा एकदम ट्रेन गर्ने, भ्रष्टाचार विरोधी कार्य गर्ने र रोजगारमूलक काम गर्ने भन्ने कुराका साथ उहाँसँग जोडिएको हो र उहाँसँग टाढिएको पनि होइन, उहाँसँग नजिक भएको पनि होइन। फेरि त्यो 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 कुरामा तपाईँहरूले फेरि म राजनीतिमा लाएँ, राजनीतिक छोडेँ भन्ने केही पनि होइन। म राजनीतिक चेतनशील प्राणी हो, त्यस कारणले राजनीति समाजका लागि गर्ने हो। म राम्रो कामको लागि जुनसुकै, चाहे त्यो माओवादीले गरोस्, चाहे त्यो काङ्ग्रेसले गरोस्, चाहे त्यो जोसुकैले गरोस्, गर्नुपर्छ, राम्रो कामको लागि सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले राजनीति सचेतना भएको मान्छे हो म। त्यो सधैँ गर्छु। त्यसमा हामी तर म अब अर्को काम पनि गर्छु।
होइन होइन, तपाईँले यति भनिरहँदा त्यो पवित्र मनले भनिरहनु भएको छ, त्यसमा कुनै लप्पन छप्पन छैन। मान्छेले त के बुझ्छन् भने यो अवसरवादी रहेछ, कहीँबाट केही पाउनका लागि कहिले को छान्छ कहिले को छान्छ भन्ने भाष्यले पनि बुझ्न सक्छन् नि त।
म तपाईँलाई यही चिज भन्छु, तपाईँलाई मैले भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई चुनाव लड, सांसद बन भनेको मान्छे हो म। तपाईँको मैले चुनाव नलडेको, जित्ने पनि पक्का हो, तर म चुनाव नलडेको मान्छे हो नि त।
लडेको भए जित्ने पनि पक्का हो।
तपाईँ कोही पनि मान्छे आएर मलाई भन्नुहोस्, चितवनको मान्छेले आएर तँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिएको होइन भन्नुहोस् न त। ल, मैले टिकट पाएर पनि चुनाव चिन्हको के अरे चुनाव नलडेको मान्छे हो म। अनि म कसरी पदको लोभी भएँ भने
तर तपाईँले प्रचण्ड विरुद्ध चुनाव लड्छु भनेर मिडिया बाजी पनि गर्नुभयो स्वतन्त्र रूपमा, पछि कहाँ के टेन्टेन मेन्टेन मिल्यो प्रचण्ड विरुद्ध लड्नै छोड्यो भनेर पनि त भने नि मान्छेले।
हो गरेको होइन। तपाईँले एउटा प्रचण्डको विरुद्धको चुनाव, एउटा कुरो के छ भने प्रचण्ड चुनाव त्यो क्षेत्रबाट लड्दै लडेनन्, त्यहाँ लडेको लड्थे त।
किन छोड्नुभयो त, किन उठ्नु भएन त? यदि त्यहाँ लडायो भए तपाईँ लड्नुहुन्थ्यो?
मेरो के थियो भने प्रचण्डलाई चितवनबाट चुनाव लडाउनु हुँदैन भन्ने मान्यता थियो, लडेनन्।
ए
अब उनी नै भागेपछि मैले के गर्नु?
ल ठिक छ। अब चाहिँ तपाईँ टुरिज्म हिरो अवार्डतिर लाग्नुभयो। तपाईँ सञ्चार माध्यममा नाम कलिएका सञ्चार माध्यममा माथिल्लो तहमा बसेर काम गर्नुभयो। अहिले सञ्चार माध्यममा तपाईँ आबद्ध हुनुहुन्छ हुनुहुन्न मलाई ठ्याक्कै त्यो चाहिँ थाहा छैन। आफैले पनि एउटा टेलिभिजन सुरु गर्ने भनेर तपाईँले सारा इन्फ्रास्ट्रक्चर पनि तयार पार्नु भएको थियो, त्यो पनि तपाईँले सुरु गर्नु भएन। अब फेरि तपाईँ चाहिँ टुरिज्म हिरो अवार्ड गर्न लागिरहनु भएको छ, यो चाहिँ के का लागि किन गर्दै हुनुहुन्छ?
तपाईँलाई फेरि अलिकति सानो जानकारी पनि दिउँ। म टेलिभिजन चलाउँछु अहिले पनि, मेरो मुनलाइट भन्ने टेलिभिजन छ, जारी छ, त्यसको ओनर हो म है।
अहिले पनि जारी छ। हजुर हजुर
त्यस कारणले म टेलिभिजनबाट भागेको छैन, गरेको छैन, टेलिभिजनको ओनर हो, अहिले पनि हो, टेलिभिजन चलिरहेछ, नेपाल सरकारको अनुमति लिएर टेलिभिजन चलिरहेछ, एउटा कुरो।
हो हजुर।
दोस्रो कुरो, अब 365 दिन चाहिँ राजनीति गरेर खाने केले त? म त तपाईँले कमाएर खानुपर्ने मान्छे पनि त हो नि, पसिना बनाएर मेहनत खानुपर्छ भन्ने मान्छे अनि म भागेर कामबाट भाग्ने, म खाने के?
पसिना बगाएर मेहनत गरेर खाने,
म चाप्लुसी गरेर लठैत भएर खाने त होइन, मैले दुनियाँलाई ठगेर खाने त होइन, काम गरेर खान परेन। अनि म हरेक युवालाई तिमी काम गरेर खाऊ है, 365 दिन राजनीति गर्ने होइन, एक दिन तिमी भोट हाल्ने बेलामा राम्रा व्यक्तिलाई भोट हाल, 364 दिन काम गर, व्यावसायिक बन, उद्यमी बन भन्ने मान्छेले अनि मैले चाहिँ नगर्ने हो, मैले काम गरेर खानुपर्छ, म त उदाहरण बन्नुपर्छ समाजको, काम गरेर खानुपर्छ भन्ने मान्छेको उदाहरण बन्नुपर्छ भनेर गरेको हो। त्यसमाथि पनि म के भन्छु भने नेपालको टुरिज्मलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्नुपर्छ, नेपालका टुरिज्ममा लाग्ने मान्छेलाई सम्मान गर्नुपर्छ, इन्सपायर्ड गर्नुपर्छ भनेर टुरिज्म हिरो अवार्ड लिएर आएको मान्छे हो। यहाँभन्दा अगाडि पनि हामीले बेस्ट एयरलाइन्स अवार्ड गरेको हो। अब यो हाम्रो सेकेन्ड हो। तपाईँलाई अर्को मान्नुहुन्छ भने हामीले टोमाटिनो फेस्टिभल भनेर अर्को एउटा टुरिज्मको सँग रिलेटेड काम पनि गऱ्यौँ हामी।
त्यो टमाटोमा नाङ्गो सुत्ने, त्यसको त साह्रै विरोध भएको थियो नि त। त्यो टमाटरभरि सुतेर तपाईँहरूले किसानकै अपमान गर्नुभयो, टमाटर सत्यनाश गर्नुभयो, खानेकुरामा त्यसो गर्ने हो, विदेशीको सिक्नुभयो भनेर कत्रो चाहिँ क्रिटिसाइज भएको थियो।
हो, विरोध भएको
तपाईँले गर्व गर्ने ठाउँै छैन त्यहाँ त।
हरेक, म तपाईँलाई भन्छु, हरेक कुराको राम्रा र नराम्रा पक्ष हुन्छन्। टोमाटिनो फेस्टिभल भनेको हामीले गरेको फेस्टिभल होइन, त्यो हामीले अन्तर्राष्ट्रिय रूपमा पर्यटनलाई प्रवर्धन गर्नका लागि गरेको काम हो। त्यो स्पेनमा मनाउने फेस्टिभल हो, वर्षौँदेखि उनीहरूको परम्परा हो त्यो। उनीहरूको परम्परालाई हामीले नेपालमा टुरिज्मको एउटा पाटो, हामी टुरिज्ममा काम गर्ने मान्छे, टुरिज्मको एउटा पाटोको रूपमा त्यो फेस्टिभललाई नेपालमा आएका पर्यटनहरूलाई चाहिँ खेलाउनका लागि चाहिँ आयोजना गरिएको कार्यक्रम हो। त्यसमा किसानहरूको गोलभेडा हामीले डाइरेक्ट किसानसँग किनेर ल्याएर त्यहाँ गरेका हौँ। हामीले कुनै त्यसमा केही पनि गरेका होइन, हामीले किसानलाई उनीहरूको मेहनतको पैसा लिएर आएर गरेको। अब तपाईँले कन्ज्युम कसरी गर्नुभयो भन्ने कुराको म्याटर गर्दैन।
तर कोही खान नपाएर मरिरहेछ, टमाटर खान किन्ने पैसा नभएर तिनलाई लगेर दिएको भए कति तिनीहरूको आत्माले खुसी मान्थ्यो होला। तपाईँहरू त्यसमा खुट्टाले उफ्री उफ्री सुती सुती,
अब तपाईँलाई त्यस्तो भन्नुहुन्छ भने चाहिँ यो अब पाठकले गरेको कुरामा चाहिँ टोमेटो खाएर कोही पनि अघाउँदैन।
अनि मैले भने होइन, पाठकले गरेको कुरा,
फेरि एउटा कुरो भन्नु, टोमेटो खाने कुरा चाहिँ मात्रै होइन, त्यो एउटा बाई प्रडक्ट मात्रै हो।
त्यसले के दियो त मेसेज?
त्यसले हामीले
टमाटरमा सुतेर टमाटरलाई थिचेर बर्बाद पारेर बिगारेर त्यसले मेसेज के दियो?
एउटा सुन्नु न, एउटा फेस्टिभल तपाईँले पिङ खेलेर के पाउनुभयो, दसैँमा मासु खाएर के पाउनुभयो, मासु खाएर डाइजेस्ट हुन्छ त्यो टोइलेटमा जान्छ, के पाउनुभयो तपाईँले? टोमेटो पनि त्यस्तै हो, त्यसरी रूपमा लिनु हुँदैन। अब कहीँ अन्डाको फेस्टिभल हुन्छ, अन्डा हानाहान हुन्छ, कहीँ पिङ रोटी पिङ खेलिन्छ, दसैँमा खेलिन्छ। जमरा तपाईँले मान्नुहुन्छ जमरा, त्यो जुन दसैँमा लाउने जमरा छ नि, जमरा काटेर तपाईँको मकैको हो नि त त्यो त, मकै गहुँ त्यसलाई त्यो खानुपर्ने चिज होइन, तपाईँले काटेर निधारमा किन लगायो, किन लगाएको हो?
जाउँ, त्यो त हाम्रो रीतिथिति संस्कृति परम्परा हो।
मैले त्यही त भनिरहेको छु तपाईँलाई।
त्यो टमाटर कुद्ने त टमाटरमा सुत्ने त हाम्रो परम्परा होइन नि त।
त्यही त हामी टुरिज्ममा काम गर्ने मान्छे, हामी पर्यटन र पर्यटन, विदेशी पर्यटन र यो परम्पराको कुरा अलिकति फरक हो। हामी पर्यटनमा काम गर्ने मान्छे कहिलेकाहीँ पर्यटनका लागि आउट ट्र्याकमा पनि काम गर्नुपर्ने हुन्छ। हामी पर्यटनमा सबै चिज तपाईँले नेपालमा गाई किन बेच्या, गाई किन बेच्या नेपालमा, गाईको मासु किन बेच्या होटलमा? परम्परा हो नेपालको। पर्यटकको लागि चाहियो त अब के गर्नुहुन्छ, बेच्नु परेन हो। हामी कि त पर्यटनै चाहिँदैन भन्नु पर्यो। पर्यटन चाहिने पर्यटकीय कुराहरूमा चाहिँ विदेशी उनीहरूको स्वाद, उनीहरूको चाहना, उनीहरूको केही चिजहरू गर्नुपर्ने।
भनेपछि यो अवार्ड चाहिँ कसरी गर्ने हुनुहुन्छ, के का लागि, उद्देश्य चाहिँ के छ यसमा, कसतोलाई चाहिँ अवार्ड दिँदै हुनुहुन्छ, त्यो क्याटेगोरी के छ?
यो अवार्ड चाहिँ हामीले के गर्छौँ, यो ओके, विशेष गरेर यो चाहिँ पर्यटन व्यवसायीहरूलाई दिने अवार्ड हो। पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ यो आयोजना गरिएको कार्यक्रम हो। यसमा चाहिँ हामीले 31वटा विधामा हामीले पुरस्कार वितरण अथवा सम्मान वितरण गर्छौँ। त्यसमा चाहिँ बेस्ट टुरिज्म हिरो अवार्ड भनेर एउटा अवार्ड छ, त्यो चाहिँ पर्यटन क्षेत्रमा ठुलो योगदान दिएको व्यक्तिलाई दिने हो। अरूकोमा हामीले होटलको क्याटेगोरी छ, रेस्टुरेन्टको क्याटेगोरी छ, ट्राभल एजेन्सीको क्याटेगोरी छ, डिफ्रेन्ट क्याटेगोरिजहरू छन्। त्यो टोटल 31वटा क्याटेगोरीमा हामीले दिन्छौँ। यो विशेष गरेर नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गरिएको कार्यक्रम हो। यसमा अरू कुनै त्यसमा केही छैन। यो चाहिँ एउटा non profit making organisation global tourism promotion काउन्सिलले गरेको हो। त्यो चाहिँ नन प्रफिट मेकिङ अर्गनाइजेसन हो। यो नेपाल सरकारको सहयोगमा भन्दा पनि स्पोन्सर्ड प्रोग्राम हो। हामीलाई ई सेवाले यसमा स्पोन्सर गरेको छ, टाइटल स्पोन्सर हाम्रो ई सेवा, त्यस कारणले यो ई सेवा टुरिज्म हिरो अवार्ड हो। र विशेष गरेर पर्यटन क्षेत्रमा योगदान दिएका व्यक्ति संस्थाहरूलाई सम्मान गर्ने कार्यक्रम।
अब अहिले यहाँ मैले कुरा गरिरहँदा ल कोभिड पछि त नेपालको पर्यटन लगभग भन्ने हो भने जीर्ण अवस्थामा पुगेको छ। अहिले सडकमा सहर बजारमा विदेशी अनुहार देखियो भने पनि आश्चर्य मान्नुपर्ने अवस्था छ, ए पर्यटक त आएछन् है भनेर। नेपालको पर्यटन लगभग धर्मराएको अवस्था छ। यति बेला पोखरातिर जानुभयो भने लेक साइडका होटलहरू सुनसान, झिङ्गा पनि नघुम्ने अवस्थामा छ। ती हिजो जुन अवस्थाबाट पोखराले चाहिँ पर्यटन हबको रूपमा एउटा विकास पाएको थियो, जसरी बन्दीपुरले पाएको थियो, जसरी सौराले पाएको थियो, जहाँ जहाँ पर्यटन स्थल छन् यहाँका महत्त्वपूर्ण नगरकोट भनौँ, यी ठाउँमा फेरि पर्यटकको फलो बढाउन चाहिँ के गर्नु पर्ला त? यहाँहरूको अवार्डले कतिको महत्त्वपूर्ण भूमिका खेल्ला र नेपालमा गिर्दो पर्यटन व्यवसायीको यो साखलाई उठाउन के गर्नु पर्ला? यही अवार्डले मात्रै पुग्छ कि सरकारी स्तरबाट अथवा यहाँहरूको स्तरबाट पनि अरू केही गर्नु पर्ला?
यो सबैले मिलेर, राज्य र प्राइभेट सेक्टर सबैले मिलेर पहल गर्नुपर्छ। देशको पर्यटन, हाम्रो देशको पर्यटन बढाउन सबैले पहल गर्नुपर्छ। अब तपाईँले भने जस्तो ठ्याक्कै अहिले चाहिँ त्यस्तो एकदमै निराशाजनक स्थितिमा छैन पर्यटन चाहिँ। पर्यटन चल्मलाएको अवस्था छ। बन्दीपुर भन्नुहुन्छ भने बन्दीपुर चाहिँ आन्तरिक पर्यटनले चलेको ठाउँ हो। नगरकोट, सौरा र पोखरा चाहिँ बाह्य पर्यटनले चलेको। बाह्य पर्यटनमा तपाईँले भने हामीले हाम्रा देशका परम्पराभन्दा केही पनि फरक गरेर कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यसमाथि नेपालका सबै पत्रकार साथीहरूलाई चाहिँ बाह्य पर्यटन गर्दा केही अड चिज हुन्छ, त्यसमा चाहिँ हामीलाई कमेन्ट नगरिदिनु होला, किनभने हामी बाह्य पर्यटनलाई ध्यान दिँदाखेरि उनीहरूको स्वाद, उनीहरूको रीति, उनीहरूको संस्कृति, उनीहरूको चाहना मिल्दैन, त्यो बुझेर पनि हामीले काम गर्नुपर्ने हुन्छ होइन।
रीतिथिति संस्कृति त्यो हामीसँग मिल्दैन।
किनभने हामी पर्यटन प्रवर्धनमा लागेका संस्था हौँ होइन? अनि हामी पर्यटन भन्ने बित्तिकै हामी विदेशी पर्यटनलाई धेरै टार्गेट गर्छौँ, आन्तरिक पर्यटनलाई आन्तरिक तरिकाले हेर्नु पऱ्यो। हामी बाह्य पर्यटनलाई कसरी नेपालमा ल्याउने, कसरी उनीहरूको चाहना अनुसारको काम गर्ने भन्ने कुरामा हामी ध्यान दिनुपर्ने हुन्छ। र नेपाल सरकारले पनि विभिन्न किसिमका इभेन्टहरू आयोजना गर्नुपर्छ बाह्य पर्यटनलाई अप गर्नलाई। जस्तो तपाईँले भने जस्तो पर्यटन क्षेत्रमा काम गर्ने युट्युबर, ब्लगरहरूलाई नेपालमा बोलाउने, घुमाउने, त्यो सरकारले गर्नुपर्ने हो।
तर हाम्रा युट्युबहरू अथवा हाम्रा सञ्चार माध्यममा पर्यटनका विषयमा अन्तर्संवाद भएका पनि हामी सुन्दैनौँ। तर त्यहाँ यदि कसैले गरिहालेछ भने पनि त्यहाँ हेर्ने मान्छेहरूको अत्यन्तै न्यून सङ्ख्या हुन्छ भ्युवर्सको। यस्ता विषयलाई चाहिँ नबोल्ने मान्छेहरू, यहाँहरू जस्ता विश्लेषण गर्ने मान्छेहरू, यहाँहरू जस्ता बौद्धिकहरू, यहाँहरू जस्ता सञ्चार माध्यममा आएर बोल्नेहरूले ठाउँ दिनुहुन्छ। न त्यो ठाउँ दिइहालेछ भने यहाँका दर्शकले, यहाँका भ्युवर्सले मन पनि पराउँछन्, न यहाँका सञ्चारकर्मी अथवा युट्युबर, हामी युट्युबरहरूको रोजाइमा यो पर्छ। यो किन भएको छ यस्तो? हामीले किन मन पर्दैन यस्ता कुरा?
यो दुईवटा कुरा छ सर, एउटा फाइनेन्सियल फ्याक्टर छ, एउटा इन्ट्रेस्टको फ्याक्टर छ। हेर्नुहोस्, अब बनेकै छैनन् भन्दा पनि फुड ब्लगर, ट्राभल ब्लगरहरू थुप्रै छन् नेपालमै पनि। हेर्नुहोस्, राम्रा ब्लगरहरू छन्, बनेका छन् भन्नुहुन्छ भने यहाँले भने जस्तै मिनिस्ट्री मिडियाले त्यति,
खै मैले कैयौँ दिनपछि छलफल गर्दछु। हुन त म आफै सौरामा गएर 2-4 दिन बसेर रिपोर्टिङ गरेँ, दर्शकले रुचाइदिनु भएन, कमै हेर्नुभयो। त्यो सारा गरेँ, स्वर्गद्वारीमा गएर गरेँ, त्यो पर्यटन पनि हो, धार्मिक पनि हो, तर खासै चासो दिए जस्तो लागेन कि।
मैले त्यही भने हामी हाम्रो समाज चाहिँ अहिले तपाईँले भने जस्तो संस्कार, परम्परा, संस्कृतिबाट थोरै टाढा गएको अवस्था हो।
नकारात्मक मन पराउने अलि हाम्रो स्वभाव हो कि
हामी विदेशी कला संस्कृतिलाई तपाईँको कपी गरिरहेको अवस्था हो। हामीलाई नकारात्मक सोचहरू बढी हाबी भइरहेको अवस्था हो। त्यही भएर त समाजमा संस्कारको बहुत ठुलो महत्त्व छ। हेर्नुहोस्, हामीले संस्कारबाट भागेर हामी कहाँ जान्छौँ भन्ने कुरा थाहा छैन, तर हामी गलत बाटोमा गइरहेछौँ भन्छु। म के भन्छु भने हामी जुन संस्कारमा हुर्क्यौँ, जुन परम्परामा हुर्क्यौँ, त्यसमै तपाईँको सामाजिक न्याय, पारिवारिक न्याय सबै छ, आनन्द सबै थियो। हामीले छोड्यौँ र हामी अहिले बिस्तारै दुखी पनि भइरहेका छौँ। अनि तपाईँले भने जस्तो पर्यटन क्षेत्रमा लागेका मान्छेहरू, राम्रा काम गर्ने मान्छेहरू, बौद्धिक जमातलाई पनि तपाईँको समाजले हेर्दिन्नन् क्या, राम्रा कुराहरू हेर्दिन्नन्।
च्यानल चेन्ज गरिहाल्छन् के।
यो समाजमा भेलुबाजी अथवा नराम्रो बोल्ने, छाडा बोल्ने, नराम्रो गर्नेहरूको बाहुल्यता हुँदै गइरहेको छ। यो सोच्नुपर्ने बेला भएको छ।
यसलाई मिनिमाइज गर्न के गर्ने त?
हामी सबै
अब यो त एकदमै गलत ट्रेन्ड बस्दैछ नि हामी कहाँ त।
यसलाई मिनिमाइज गर्नका लागि तपाईँले भने नि, हामीले ग्रासरुट सानो नानीहरूलाई नै संस्कार सिकाउनु पर्यो। सानो क्लासदेखि नै त्यो संस्कारका, सभ्यताका, परम्पराका कुराहरू सिकाउँदै ल्याउनु पर्ने भयो। नैतिक शिक्षा जुन
यस्तो खालको अवार्ड गर्नुहोस् न त सर, सभ्यता, संस्कृति, परम्परा जोगाउनका लागि कसले चाहिँ महत्त्वपूर्ण योगदान गर्छ त्यस्तालाई अवार्ड दिने काम गर्नुभयो भने।
होइन हामी अब हेर्नुहोस्, हामी चाहिँ पर्यटन क्षेत्रमा केही गर्छु भनेर लाग्यो। हामीले फेरि सबै क्षेत्र सम्हाल्दा पनि नहोला, तर विगत भविष्यमा तपाईँले भने जस्तै हामी अर्को यो यसको 8 महिनापछि त्यस्तै एउटा किसिमको समाजलाई सम्मानित हुने कार्यक्रम गर्दैछौँ। अहिले त्यसको बारेमा फ्लासै नगरौँ। यो चाहिँ हामी पर्यटन क्षेत्रमै लाग्छौँ भनेर ग्लोबल टुरिज्म प्रमोसन काउन्सिल लाग्यो हुनाले पर्यटन क्षेत्रकै गर्न खोजेको हो।
भनेपछि 19 अप्रिलमा यहाँहरू गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ?
हजुर, यो 19 अप्रिलमा गर्छौँ। त्यो चाहिँ हामी यो दुष्यत होटल, दुष्यत प्रिन्सेस होटल छ, 5 स्टार होटलमा गर्छौँ, नेपालको 5 स्टार होटल।
यहाँहरूलाई अल the best, अग्रिम शुभकामना पनि छ। यहाँहरूको कार्यक्रम भव्य र सभ्य बनोस्, अत्यधिक सफलता होस् र नेपाललाई एक प्रकारले पर्यटनको विषयमा चाहिँ विश्वव्यापी रूपमा एउटा सन्देश दिन सफल होस्, यहाँहरूलाई शुभकामना पनि छ। अब अलिकति यहाँ राजनीतिक मान्छे पनि भयो हुनाले म राजनीतिक विषयसँग जोड्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभयो, छोड्नुभयो, किन छोड्नुभयो, किन लाग्नुभयो यहाँले भनिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ के देख्नुहुन्छ र त्यसको पछि लागेका जनताहरू के देखेर लाग्या होलान्? अहिले 12-13 लाख मत ल्यायो, 20-21 सिट जित्यो पनि। राष्ट्रिय स्वतन्त्र पार्टी आएर देशलाई फाइदा भएको छ कि बेफाइदा भएको छ कि, अथवा आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत के होला? हुन त रवि लामिछानेमाथि त्यत्रो आरोप लागिराखेका छन्, पुष्टि होला नहोला त्यो एउटा कुरा छ। पार्टीको भविष्य र देशको भविष्य, त्यसको पछि लागेका जनताको भविष्य चाहिँ के देख्नुहुन्छ?
पक्कै पनि यहाँले एकदमै समय सान्दर्भिक कुरा हो। म पनि आफ्नो केही समय राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको हुनाले मेरो पनि त्यो पार्टीप्रति सद्भाव छ। हेर्नुहोस्, मैले आफ्नै आन्तरिक कारणले गर्दाखेरि पार्टी छोडेको हो। पार्टीबाट छोडेको भन्दा पनि पार्टीबाट अलग बसेको हो।
छोडे पनि नेतृत्वको कहिले पनि पार्टीको क्रिटिसाइज यहाँले त्यसरी गर्नु भएन, धारे हातै लाउनु भएन यहाँले।
म कहिले गर्दिनँ, म त्यो गर्दा पनि गर्दिनँ, भविष्यमा पनि गर्दिनँ त्यो काम। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दाखेरि नेपालमा दुईवटा कुराको ट्रेन्ड एकदमै राम्रो बसेको छ। एउटा तपाईँलाई भन्छु, युवा जमातहरू राजनीतिकमा आउनु भएको छ र राजनीतिकमा युवाहरूले के भन्छ स्पेस पाएको अवस्था हो यो। तपाईँले त्यो तसिमा कार्कीको कुरा गर्नुहोस्, सोभिता गौतमको कुरा गर्नुहोस्, विराजको कुरा गर्नुहोस्, सुमिनाको कुरा गर्नुहोस्, धेरै युथहरूले चान्स पाएको छ र देशलाई नै लिडिङ गर्ने अवस्थामा पुगेको छ एउटा। दोस्रो कुरो, पैसा खर्च नगरिकन पनि चुनाव जितिन्छ है भन्ने कुराको स्टाब्लिसमेन्ट भएको छ, जुन एकदमै महत्त्वपूर्ण कुराको छ। यदि पैसा खर्च गरेर गर्ने हो भने भ्रष्ट ठेकदार, समाजमा दूषित भएका मान्छेहरूले पैसा खर्च गरेर चुनाव जितिरहेको अवस्थामा यो एकदमै राम्रो काम भएको छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले समाजमा अझै स्पेस पाउनुपर्छ, अझै सिट जित्नुपर्छ भन्ने मान्यता म राख्छु र यो पार्टीको ठुलो भविष्य छ र यो भविष्यसँग देशको भविष्य पनि जोडिएको छ। सबैलाई म आग्रह पनि गर्छु, समाजमा राम्रा मान्छेहरूलाई चाहिँ तपाईँहरूले स्पेस दिनुहोस्, जिताउनुहोस् र यो देश बनाउन सबैले सहयोग गरेर मिलेर गरौँ भन्छु म चाहिँ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्व नै कन्ट्रोभर्सीमा फस्या छ, विवादमा फस्या छ। कहिले नागरिकताको विषयमा, पासपोर्टको विषयमा, राष्ट्रिय परिचय पत्र विदेशी कम्पनीले दिएको विषयमा, एमसिसीको विषयमा, हुँदाहुँदा पछिल्लो चरणमा आएर सहकारी प्रकरणमा 52 करोड पैसा हिनामिना गरेको आरोप छ। रवि लामिछानेमाथि त्यत्रो आरोप लागिराखेको छ, टेलिभिजन डुबाएको, सहकारी मार्फत जनताहरूले राखेको पैसा खाएको, हेर्नुहोस् त प्रमाणसहित, अनि कम्पनी रजिस्ट्रार कार्यालयमा कृत्य गरेको, सेयर ट्रान्सफरका लागि मात्रै हो त्यो भनेर पत्रकार सम्मेलन गरेको, नेतृत्वमाथि यत्रो प्रश्न लागिरहेछ, तपाईँ भविष्य एकदम उज्जवल छ भन्नुहुन्छ।
अब हेर्नुहोस्, यो कुरामा चाहिँ के भने हामी सामाजिक प्राणी हौँ। सबैभन्दा पहिला हामीले समाजमा गरिने क्रियाकलापहरूले कहिलेकाहीँ नेगेटिभ पनि हुन सक्छन्, तर तपाईँले के सोच्नु भएन भने सहकारीको विषयमा रविको हात भनेको त्यहाँ जागिर खाइन्जेलको कुरा मात्रै हो नि त। रवि लामिछाने भनेको के अरे त्यो 5-6 महिना ग्यालेक्सीमा जागिर खाएको कुरालाई लिएर म तपाईँलाई भन्दैछु,
अनि 15% सेयर उहाँकै छ, डिपोजिट उहाँकै नाममा भएको छ पैसा
म भन्दैछु, त्यही कुरा गर्दैछु। त्यो 5-6 महिना ग्यालेक्सीमा खाएको मात्रै हो त। रवि लामिछाने न्युज 24मा, नेपाल टेलिभिजनमा यत्रो वर्ष राजनीति के अरे मिडियाकर्ममा काम गरेको चिजलाई हामीले बिर्सेने। त्यत्रो वर्ष तपाईँको समाजमा रवि लामिछानेले सामाजिक न्यायका लागि लडेको कुरा बिर्सेने। यो देशमा युवाहरूलाई राजनीतिकमा लिएर आएर समाज परिवर्तनका लागि खेलेको भूमिका बिर्सेने। अब तपाईँले अब नागरिकताको विषयमा अहिले नै देशले नै कानुन बनाएर दुईवटा नागरिकता लिन पाइन्छ भनेर भनिसक्यो। अब त्यो इस्यु त रहेन। अब अर्को सहकारीको विषय त रवि लामिछाने राज्यले त तिर भन्छ, तिर्दिनु होला, त्यो उहाँको कुरा भयो। तर सहकारी काण्डमा उहाँलाई मुछ्नु पर्ने जरुरी त छैन नि त। सहकारीबाट ल्याएको लोनको मात्रै कुरा हो नि त, अरू कुरा त होइन। अब तपाईँलाई अर्को कुरा तपाईँले भने जस्तो नागरिकता पनि सिद्धियो, सहकारी काण्ड पनि सिद्धियो। अब तपाईँलाई अरू के काण्डको, अब भ्रष्टाचारको काण्डमा के कुरा गर्नुहुन्छ भने गृह मन्त्रालयमा हुँदाखेरि तपाईँले भनेको विदेशी कम्पनीलाई त्यो पासपोर्टको कुरा गर्नुभयो, राष्ट्रिय परिचय पत्रको कुरा गर्नुभयो।
राष्ट्रिय परिचय पत्रको।
त्यो राष्ट्रिय परिचय पत्रको गृह मन्त्रालयमा वर्षौँदेखिको फाइल हो त्यो। रवि लामिछाने जित्तिकै उहाँको थोरै कार्यकालमा भएको फाइल।
तर नारायण काजीले त रोकिदिनु भयो नि उहाँले गरेको गल्ती त
यो दुईटा पार्टीको दुईटा चिजको लडाइँ हो नि त। यो तैँले गरेको मैले रोक्छु, मैले गरेको तैँले रोक्छु, हो गलत छ भने तैँले गरेको काम गलत हो भनेर सजाय दिनुहोस् न। रवि लामिछाने भोग्न तयार छ नि त त्यो सजाय। त्यस कारणले त्यो इस्युमा रवि लामिछाने गर्नुपर्ने के
होइन। नेतृत्वमा नै धमिरा लागेको छ, नेतृत्व नै धर्मराएको छ, अनि तपाईँले त्यही पार्टीमा भविष्य छ भनेर भनिरहनु भएको छ युवाहरूलाई।
हेर्नुहोस्, तपाईँले नेतृत्व भनेको कुरा के हुन्छ भने तपाईँले केही चिज छ त्यसलाई तपाईँले प्रमाणित गर्नुहोस्, गलत गर्नुहोस्, दोषी उहाँले त राजीनामा दिनुभएको हो त। गृह मन्त्रालयको इस्यु आइसकेपछि राजीनामा दिनुभयो, फेरि उहाँले क्ल्यारिफिकेसन पाउनुभयो, नागरिकता रिगेन गर्नुभयो। अब त्यही कुरालाई लिएर, पहिलाको कुरालाई लिएर जोडेर तपाईँले बार बार त्यही चिज नेतृत्वमा धमिलो छ भन्नु चाहिँ त्यो सान्दर्भिक होइन।
तपाईँ पार्टी छोडेर पनि कति धेरै माया हो पार्टीको,
एउटा कुरा के छ भने मलाई रवि लामिछानेको माया अथवा स्वतन्त्र पार्टीको माया भन्दा देशको माया छ क्या।
अनि त्यो स्वतन्त्र पार्टीले मात्रै ठेक्का ल्याउन सक्छ?
अब सुन्नु, तपाईँ विचार गर्नु न, यो देशमा आज जति पनि कुरा भएका छन्, जति पनि पुराना पोलिटिकल पार्टीहरू छन्, तिनीहरूलाई यति ठुलो प्रेसर दिने भनेको यी युवावर्ग नै हुन्। तपाईँ पनि युवावर्ग भइसकेपछि तपाईँले पनि के बुझ्नु पर्यो भने हामीलाई यो देशमा परिवर्तनको खाँचो छ नि त। अब त्यो पुरानो ट्रेडिसनल परम्पराका बुढाहरूले तपाईँले देश परिवर्तन गर्यो भनेर गर्छ भनेर सोच्नुहुन्छ तपाईँहरू?
अनि नयाँलाई तिनीहरूले कहिले स्पेस? तपाईँले विचार गर्नुहोस्, शेरबहादुर देउपा त्यो नेपाली काङ्ग्रेसको लिड गरेको कति वर्ष भयो, त्यो केपी ओलीले लिड गरेको कति वर्ष भयो, त्यो प्रचण्डले लिड गरेको, खोइ त युवाहरूलाई चान्स दिएको
कसले त आज देश यस्तो बर्बाद पारेको को हो?
हो, तिनीहरूले नै बर्बाद पारेको हुन्। त्यो पोलिटिकल पार्टीका लिडरहरू जसले वर्षौँदेखि तिनीहरूको बाउको वीरता हो त्यो पार्टी
आज पनि युवाहरू पछि लागेर हिँडिरहेछन् त ती पार्टी।
हो। अब चाहिँ तिनीहरूलाई मैले के भन्छु भने यी बुढाहरूलाई, यी बुढाखाडाहरूलाई, यी ट्रेडिसनल सोच भएका मान्छेहरूलाई मुद्दा हाल्नुपर्छ भन्छु म त। अब युवाहरूको सुन्नुहोस्, म तपाईँलाई भन्छु, युवाहरूको क्यारियर बर्बाद गरे, 365 दिन राजनीतिमा लगाएर युवाहरूको क्यारियर बर्बाद गरे, युवाहरूको परिवार बर्बाद गरे, भविष्य बर्बाद गरे यिनीहरूले। अनि यिनीहरूलाई मुद्दा हाल्नुपर्ने होइन हो।
कहाँ हाल्ने मुद्दा, कसले हाल्ने?
अब सोच्नुपर्ने आवश्यकता छ, समाजले बहिष्कार गर्नुपर्ने आवश्यकता छ, यिनीहरूलाई बहिष्कार गर्नुपर्छ। अब त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता अरू पनि त्यस्तै युवाले लिड गरेको पार्टी आउनुपर्छ, त्यसलाई समाजमा सबैले तपाईँको सहयोग गर्नुपर्छ भन्छु म।
अब राष्ट्रिय स्वतन्त्र पार्टी मिसन 84 भनेर लागेको छ। 80मा चुनाव जितेर आएको, त्यो 4-5 वर्ष के गर्ने हो बिचमा थाहा छैन। चुनाव जितेर तिमीहरू चाहिँ बिस्तारा लाएर सुत भनेर पठायो कि जनताले थाहा पनि छैन। केही दिन त सरकारमा पनि जानुभयो। अब मिसन 84 मिसन 84 भन्नुहुन्छ। रवि लामिछानेको नेतृत्वमा भएको पार्टी र रवि लामिछानेमाथि प्रश्न उठ्दा मिसन 84मा त्यो पार्टीको हालत के होला, मत कहाँ पुग्ला, यो खस्क्यो भनेर भनिराखेका छन् मान्छेले। तपाईँ चाहिँ विकल्प त्यही देखिरहनु भएको छ। आउने 84मा चाहिँ रवि लामिछानेको पार्टी अब टर्च बालेर खोज्नुपर्छ भनिरहेछन् क्या, किनभने यिनका जे जे गतिविधि देखे। तपाईँ के देख्नुहुन्छ रवि लामिछानेको पार्टीको हालत?
तपाईँले एउटा कुरा विचार गर्नु, आजको दिनमा संसदमा सबैभन्दा उठाए जनताको मुद्दा उठाउने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र। तपाईँ संसदको डायरी पल्टाएर हेर्नुहोस्, संसदका भिडियो पल्टाएर हेर्नुहोस्, सबैभन्दा बढी जनताका मुद्दाहरू उठाउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हुन्। ती 21 जना सांसद छन्, ती युवाहरू छन्, तिनले सबैभन्दा बढी जनताका मुद्दा उठाएछन्। तपाईँले कुनै पनि समितिमा हेर्नुहोस्, सरकारले गठन गरेका न्यायका समिति भन्नुहोस्, जेसुकै समिति भन्नुहोस्, समितिहरूमा सबैभन्दा धेरै जनताका मुद्दा उठाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू छन्। तपाईँ के विचार गर्नुहुन्छ? ती 84 भनेको मिसन 84 भनेको कुनै पनि प्लान अगाडिको प्लान लिएर त अगाडि बढ्नुपर्छ नि त।
अनि त्यो 2-3 वर्ष चाहिँ के गर्ने त?
कस्तो दुई तिन वर्ष तपाईँ 80देखि 84 वर्षमा सबैभन्दा धेरै जनताको मुद्दा त उनीहरूले उठाइरहेका छन् त, जनताको मुद्दा उठाउन छोडेका छैनन्।
80देखि 84सम्म चाहिँ सुत्ने?
तर उनीहरूले भविष्यमा अझै बढी जनतालाई गर्नका लागि हामी यो पनि हाम्रो मिसन हो है, यो पनि कुनै प्लान लिएर त अगाडि बढ्नु पर्यो नि त। तपाईँ 84मा के अरे 80मा जिताइदिनु भयो, अब सुतेर बस्ने हो र? तपाईँले अब जनतालाई कसरी एकत्रित गर्ने, जनतालाई कसरी बुझाउने, जनतालाई कसरी तपाईँको उत्साहित गराउने, सबै कुरा त त्यो गर्नु पर्यो नि। राजनीति गर्ने मान्छेले, पोलिटिकल पार्टीले, आफ्ना हो नेताहरूले त्यो काम गर्नै पर्छ, गर्नै पर्छ। 84को चुनाव जित्नका लागि उनीहरूले जनतालाई विश्वास त दिलाउनु पर्छ।
84मा चुनाव यति जित्छ, फेरि 21 सिट जित्छ, 12-13 लाख मत ल्याउँछ।
के कुरा गर्नुहुन्छ? सरकारको नेतृत्व गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी 84मा लेखेर राख्नुहोस्, तपाईँलाई भनिदिन्छु म।
सपना देख्नुभयो कि क्या हो?
कहाँ सपना देख्नु? तपाईँ विचार गर्नुहोस्। तपाईँ आज म तपाईँ
के आधारमा भनिरहनु भएको छ? रवि लामिछानेका कारण चितवनमा मत खस्क्यो भन्छन्, देशैभरि मत खस्क्यो भन्छन्।
कसले भने म चितवनको बासिन्दा, म त्यो ठाउँको बासिन्दा, म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, अहिले पनि गएर सर्वे गर्नुहोस्, सबैभन्दा बढी रवि लामिछानेको पक्षमा जनता आएन भने मलाई भन्नु।
किन यति धेरै क्रेज, किन धेरै यति दुर्व्यसन, किन यति धेरै एडिक्स रवि लामिछाने र स्वतन्त्र पार्टीप्रति किन?
एक्ज्याक्ट यो कुरा के छ भने जनताहरू एकदमै निराश भएको अवस्था हो। वर्षौँदेखि तपाईँलाई लाग्दैन केपी ओली जस्तो मान्छेले अझै पनि एमाले लिड गर्ने?
केपी ओलीले धरहरा ढलेको धरहरा उठाउनु भयो, केपी ओलीले रेलको सपना देख्नुभयो, केपी ओलीले पानी जहाजको सपना देख्नुभयो, युवामा एउटा आशा बाँड्नुभयो केपी ओलीले। आज तपाईँले केपी ओलीलाई यस्तो भन्न मिल्छ? सपना देख्नु सर केही काम गर्नु कुरा होला नि त। इन्जिनियरले घर बनाउनु भन्दाखेरि नक्सा त बनाउँछ नि त। केपी ओलीले देखेको सपना हेर्नुहोस् त, आज प्रशान्त महासागरमा नेपालको राष्ट्रिय झन्डा हल्लाउँदै पानी जहाज कुदाउने सपना देख्नु भएको थियो, काम गर्न दिएन।
कसले दिएन? कसले दिएन?
उहाँलाई हटाएको होइन, पहिला पनि प्रचण्डले हटाएपछि पनि प्रचण्डले हटाए गठबन्धनका नाममा।
कसले हटाएको? एउटा कुरो के छ भने के वर्षौँसम्म तिनले देशै सुम्पे राजा हो र केपी ओली भने? राजा हो केपी ओली कि उसको शाखा सन्तान सबैले त्यो लिड गर्ने, ऊ बुढो नभइन्जेल जिन्दगी बाँचुन्जेल उसलाई लिड गर्न दिनुपर्ने हो र?
अनि केपी ओलीले हो र देश बिगाएर बनाएको होइन, ढलेको धरहरा उठा
हो यो देश बिगारेको सबैभन्दा बढी यो देश बिगार्न, भ्रष्टाचार जन्माउन, यो देश बिगार्न सबैभन्दा बढी रोल कसैको छ भने केपी ओलीको छ।
के आधारमा भन्दै हुनुहुन्छ? तपाईँलाई मन परेन भन्दैमा
तपाईँले के भन्नु? तपाईँलाई म भन्दैछु, सबैभन्दा धेरै भ्रष्टाचारको मुद्दा कोसँग जोडिया छ? कोसँग जोडिया छ? त्यो व्हाइट बडीको काण्ड हुन, चाहे त्यो तपाईँको ओम्नीको काण्ड होस्, गिरिबन्दीको काण्ड होस्, जुनसुकै भ्रष्टाचारको काण्ड फलाएर हेर्नुहोस्, त्यसको पछाडिको कारक केपी ओली हो।
गिरिबन्धुको
धरहरा उद्घाटन 2 वर्ष अगाडि उद्घाटन गरेको धरहरा अहिले कति पर्सेन्ट काम सकियो? अझै 2 वर्ष त्यो निर्माण हुँदैन। अनि केपी ओलीलाई उद्घाटन गरेर पानी जहाजको कार्यालय बन्द भइसक्यो, एउटा न त्यसमा कर्मचारीले काम गर्छ, बोर्डै खोलेर फालिसक्यो।
पानी जहाजको कार्यालय त खोलिदिनु भएको छ नि, रेलको कार्यालय।
त्यो जनताको पैसा लुट्नलाई हजार चिज नयाँ चिज देखाएर कहाँबाट लुट्न सकिन्छ त्यो प्लान गर्ने मान्छे हो केपी ओली।
भनेपछि आज देशको अर्थतन्त्र डामाडोल हुनुमा केपी ओलीकै हात हो?
सबैभन्दा यो देश बिगार्नमा सबैभन्दा बढी कसैको हात छ भने त्यो केपी ओलीको हात छ। त म त तपाईँलाई यो के को व्यक्तिगत दुश्मनी तपाईँ भन्नुहोस् त।
तपाईँको व्यक्तिगत दुश्मनी हो केपी ओली?
धरा
दमकमा भ्यू टावर बनाएर केपी ओलीले भन्नुभयो नि, बालुवा बोक्नेले काम पाए, गिट्टी बोक्नेले काम पाए, छड बोक्नेले काम पाए, ट्र्याक्टर चलाउनेले काम पाए, पानी हाल्नेले काम पाए, बालुवा मुछ्ने, सुन्नु भएन?
हाम्रो पसिनाको कमाई, हामीले एक एक रुपियाँ गरेर तिरेको ट्याक्स एउटा दमक जस्तो ठाउँमा लगेर त्यसको प्रोडक्टिभिटी के, त्यसले के आम्दानी दिन्छ?
त्यसको पेटभित्र त कयौँ अस्पताल अटाउँछन्, कयौँ स्कुल कलेज अटाउँछन् भनिरहनु भएको छ।
अब यही त सपना देखाउँछन् केपी ओलीले भने। कुन दिन त केपी ओलीले आयो भने त म चन्द्रमामा लगेर नेपाल बसालिदिन्छु भन्छन् उनी त। ती त्यस्ता खालका मान्छे हुन्। तिनी जति हावादारी, तिनी चाहिँ बेसलेस कुरा गर्ने मान्छे अहिलेसम्मको इतिहासमै तिनी जस्ता बेवकुफ मान्छे त कोही देखाएको छैन मैले त। गाँठी
अनि प्रचण्ड र देउबा चाहिँ दुधले नुहाएका,
प्रचण्ड देउबा मैले दुध नुहाएको भनेकै छैन। तपाईँले आज विचार गर्नु, तपाईँले जेसुकै भन्नुहोस् ल, तपाईँ जेसुकै भन्नु, प्रचण्डको तपाईँ दुश्मन होस् सपोर्ट होस्, म प्रचण्डको सपोर्ट गरे पनि होइन। भ्रष्टाचारको फाइल खोल्यो, आफ्नै पार्टीका भनेका मान्छेहरूलाई पनि लगेर थुन्यो। कृष्णबहादुर महराका छोरालाई अहिले पनि थुनेको छ।
अनि ती कृष्णबहादुर मराका छोरा मात्रै हुने हो देशको भ्रष्टाचार गर्ने?
तपाईँलाई म अनि त्यसपछि को कोलाई बालकृष्ण खानलाई थुन्यो।
आर्जुलाई थुने, बालकृष्ण खानलाई,
तपाईँ प्रमाणसहित लगेर पेस गर्नुहोस्, प्रमाणसहित लगेर पेस बादललाई प्रमाण सबैलाई तपाईँलाई
बादललाई थुने, केपी ओलीलाई थुने, शेरबहादुरलाई थुने, अनि आफू जेलमा गए। क्यान्टोनमेन्टको भ्रष्टाचारको आरोप कति छ?
प्रमाणित गर्नु पर्यो नि त सर। तपाईँले मन नपर्यो भन्दैमा लगेर जेलमै कोदिने हो र भने त्यसको लागि आधार हुनु पर्यो, त्यसको लागि प्रमाण।
ल तपाईँले त प्रचण्डको त आधार प्रमाण भएन अरे, केपी ओलीको त तपाईँले आफै प्रमाण ल्याउनु पर्छ। खै त केपी ओलीलाई लगेर हाले जेलमा, खै त?
मैले भने त केपी ओलीको के मैले भनेको सबैसँग जोडिएका छन्। अब प्रमाण पुगेन गएनन्, त्यसमा त म केपी ओलीले भ्रष्टाचारको मैले के प्रश्न के
अब तपाईँले चाहिँ सबै सपना देखेको र युवाको भविष्य देखेको रवि लामिछानेको कुरा गरौँ नि त।
भन्नुहोस् न।
भुटानी शरणार्थी प्रकरण आयो, उहाँले चाहिँ ठुला माछा पक्राउ गराउनलाई संसदमा के रोल खेल्नुभयो, माइती घरमा कुन दिन आन्दोलन गर्नुभयो, नम्बर 1। ललिता निवासको प्रकरण आयो, अदालतले आफ्नो तरिकाले काम गर्यो, रवि लामिछानेले कहाँनिर योगदान गर्नुभयो, एकछिन सुनिदिनुहोस्। सुन प्रकरण आयो, हामीले त भने हो गृहमन्त्रीलाई मान्छेको नाम दियो पक्राउ गर्नु भएन भन्नु, यति बोल्नुभयो। एनसेल प्रकरण आयो, उहाँ चाहिँ मलेसिया र युकेका गल्लीमा भाषण गर्दै हिँड्नुभयो, यहाँ एनसेलको टावर हेर्नुपर्ने, माइती घरमा आएर बोल्नुपर्ने, उहाँ देखिनु भएन। अहिले पछिल्लो चरण अरुण चौधरीको केसमा संसदमा बसेर ए गरेर फाइल एक दुईवटा पल्टाइदिनु भयो, योमा जोरदार माग उठाउन सक्नु भएन। अनि रवि लामिछानेले कहाँनिर संसदभित्र भ्रष्टाचारीको मुटु हल्लिने र संसदभित्र भ्रष्टाचारीहरू काँप्ने काम चाहिँ कहाँनिर गर्नुभयो, सडकमा कहाँनिर गर्नुभयो?
तपाईँले संसदको एउटा भिडियो पल्टाएर हेर्नुहोस्, आजको दिनसम्मको रेकर्ड पल्टाएर हेर्नुहोस् संसदको भिडियोको सबैभन्दा धेरै भ्रष्टाचारको विरुद्धको विषयमा रवि लामिछानेले बोलेका छैनन् भने म तपाईँलाई च्यालेन्ज गर्छु ल, कुनै पनि पार्टीका अरू नेताभन्दा बढी रवि लामिछानेले विषयमा भ्रष्टाचारको विषयमा संसदमा बोलेका रहन्छन् भने त्यसपछि तपाईँ मसँग कुरा गर्न आउनुहोस्, बहस गर्न आउनुहोस्। हेर्नुहोस् भिडियो गएर एकचोटि संसदको भिडियो पल्टाएर हेर्नुहोस्, संसदमा रवि लामिछानेले जति भ्रष्टाचारका मुद्दामा जनताका इस्युमा
अनि के भयो त? घट्यो भ्रष्टाचार घट्दैछ, एनसेलको भ्रष्टाचारी पक्राउ पर्यो।
एनसेलमा भ्रष्टाचार भएको भनेर कहाँनिर प्रमाणित?
अनि अमरेश सिंहले बोले सुन्नु भएन त्यत्रो,
अब त्यो प्रमाणित गरोस् न, अमरेश जसले बोले त्यसले प्रमाणित गर्नु पर्यो नि। हिजो शेरबहादुर देउबाको लङ्गोटिया हुँदा चाहिँ अमरेश कुमार सिंहले के हेरेर बसेको थियो त? हिजो आर्जु देउबाको लङ्गोटिया हुँदा त्यत्रो वर्ष आर्जु देउबाको लङ्गोटिया भएर हिँड्ने होइन, के गरेको थियो त? बाहिर आएर गाली गर्ने अर्कालाई प्रमाणसहित जाओस् न अदालत, मुद्दा हालोस्। अमरेश कुमार सिंहले बोल्ने हो, मुद्दा हाल्ने हो। नेता भइसकेको मान्छे प्रमाण छ भने गएर अदालत लगेर हालेर त जितोस् न त, बोलेर मात्रै हुन्छ।
हाले त मुद्दा आफै लड्दैछ नि त।
यो देशमा कानुनी राज्य त हुनु पर्यो नि त। तपाईँलाई मन नपर्यो भन्दैमा अर्काको विरुद्ध बोल्ने, यही त तपाईँलाई भन्छु, नकारात्मक सन्देश दिने काम किन हामी गरिरहेछौँ? नकारात्मक सन्देश दिएर के हुन्छ यो देशमा?
भनेपछि रवि लामिछाने र स्वतन्त्र पार्टी निर्विकल्प है, आउने चुनावमा पनि यिनीहरूले नै जित्छन्, देशव्यापी रूपमा यिनीहरूकै हालीमुहाली हुने देख्नुहुन्छ।
यो रवि लामिछानेमा
एकछिनको आत्मरति होला नि, के को न्यानो भन्छन् नि तपाईँलाई।
सुन्नु न, म तपाईँलाई भन्छु, यो देशमा तपाईँले रवि लामिछाने मात्रै किन देख्नुहुन्छ? त्यो पार्टीमा त्यत्रा मान्छे देख्नुहुन्न, त्यत्रा युवाहरू देख्नुहुन्न।
अनि सुमना श्रेष्ठले नेपाली सेनालाई कोस्टारिका मोडलमा लग्नुपर्छ भन्ने पनि त्यही हुनुहुन्छ, नेपाली सेना विघटन गर्नुपर्छ भन्ने डाक्टर स्वर्णिम वाग्ले पनि त्यही हुनुहुन्छ।
ए सर,
अब अझै बढी नै बोल्नुपर्छ।
त्यो बहसको विषय हुनसक्छ के सर? तपाईँले गरेका सबै कुरा र उनीहरूले गरेका पनि सर्व चिज चाहिँ राम्रा भन्ने त भने होइन मैले। उनीहरूले गरेका पनि केही कुराहरू त होला नि त नराम्रा, त्यो चिजलाई सुधारौँ न त, ठिक छ त। तपाईँले गरेको यो कुरा यो राम्रो भएन, त्यस कारणले यसलाई यसरी गरौँ भनेर तपाईँसँग पनि त त्यो क्यापेसिटी त हुनु पर्यो, त्यो ल्याकत त हुनु पर्यो नि त सर।
अब जस्तो नि तपाईँले बोलेर र लेखेर अथवा कराएर हुने आधार पेश गरिरहँदा नि एकजना सञ्चार माध्यमभन्दा पनि अब्बल रूपमा परिचित भीम उपाध्याय पूर्व सचिव, तपाईँलाई थाहा छ, चिन्नुहुन्छ उहाँलाई, उहाँ पनि स्वतन्त्रको लागि वकालत गर्ने मान्छे।
हजुर,
उहाँले चाहिँ सञ्चार माध्यमले भन्दा पहिला सूचनाहरू सम्प्रेषित गर्नुहुन्थ्यो। उहाँले ठोक्न कसलाई बाँकी राख्नु भएको छ र सामाजिक सञ्जालमा पाप धुरीबाट कराउँछ भनेर पनि उहाँले नै लेख्नु भएको थियो। उहाँकै विरुद्धमा उहाँसहित 15 जनालाई अख्तियारमा मुद्दा परेको छ मेलम्ची खानेपानीको अनियमितताको विषयमा। अब के भन्नुहुन्छ? जो बोल्छ उसकै यस्ता कर्तुतहरू हुन थाले, जो सुटेड बुटेड छ उसकै केही न केही छ भनेर शङ्का गर्नुपर्ने भयो। जसले चाहिँ ठुल्ठुला कुरा गरेर समाजसेवा गरेको छ, पैसा बाँडेको छ, उठाएको छ, विदेशबाट ल्याएको छ, तपाईँ आफै बुझ्नुहोस्, मैले नाम लिन किन पर्ला, त्यही मान्छे चाहिँ आएर मुछिया छ यौन शोषणदेखि श्रम शोषण गरेकासम्म। भनेपछि अब भीम उपाध्यायमाथि पनि प्रश्न उठ्यो नि त। सामाजिक सञ्जालमा त उहाँ सबैको सर्वाधिकार जस्तो भएर आउनुभएको थियो, सर्वाधिक लोकप्रिय हुनुहुन्थ्यो। अब के भन्नुहुन्छ त यस्तो? हेर्नुहोस् त, देखिने र हेरिने त फरक रहेछ नि त।
यसमा के कुरा हो भने अब नेपाल सरकारको कर्मचारी हो उहाँ, उहाँले बार बार म नेपाल सरकारको कर्मचारी हुँ भनेकै छ होइन, उहाँले ढाँट्नु भएको पनि छैन। र नेपालको इतिहासमा वैकल्पिक राजनीतिलाई युवा राजनीतिमा आउनुपर्छ भनेर ठुलो लबिङ गरेको मान्छे हो। हाम्रो बुझाइमा, अरूको बुझाइमा के भयो थाहा छैन, तर हामी जस्तो युवाहरूको बुझाइमा एउटा संस्कार भएको परिवारको मान्छे हो र देशलाई माया गर्ने मान्छे हो। केपी ओलीले जेल पनि लगेर हाल्यो हो नि त है।
हो, साइबर क्राइमको अपराध लागेकै हो,
अब त्यस साइबर क्राइमको अपराधमा हालेको हो नि त। केपी ओलीको त उहाँ कट्टर विरोधी हो, अनि प्रेम राई चाहिँ केपी ओलीको पात्र हो। त्यस कारणले प्रेम राईले रिसिबी साधेको पनि हुनसक्छ। अर्को कुरा चाहिँ तपाईँको अख्तियारले चाहिँ काम गर्न नसकेर सिआइबीले काम भटाभट गरेको छ, त्यसको चाहिँ म पनि के कम भनेर देखाउनका लागि पनि गरेको हुनसक्छ, स्टन हुनसक्छ, त्यो दोस्रो कुरो हो।
स्टन्ट हुनसक्छ यो।
तर भ्रष्टाचार विरुद्धको चाहिँ मुद्दा अगाडि आउनु राम्रो कुरा हो, जसले गरे पनि जुनसुकै मनसायले गरे पनि।
भने भीम उपाध्यायले अरूमाथि प्रश्न उठाइरहँदा आफूमाथि पनि त औँला तेर्छ्यो नि।
होइन, एउटा तपाईँले के भीम उपाध्यायलाई अख्तियारले सचिव होइन रिसिभ साधेको होइन, सचिव भएको मौकामा चाहिँ त्यो डिसिजन भएको बेलामा गरेको कुरा हो।
रेसिपी साधे हो,
अब दोषी हुन् होइनन् अदालतले भन्ला होइन, अनि त्यसपछि दोषी भए सजाय पाउनुपर्छ, त्यो पनि सत्य कुरा। तर भीम उपाध्यायको लागि हामी डटेर उनी चाहिँ निर्विकल्प न्यायसङ्गत मान्छे हुन्, भ्रष्टाचार विरोधी मान्छे हुन्, उनले भ्रष्टाचार गर्दैनन् भन्ने कुरामा हामी ढुक्क छौँ।
उहाँको पक्षमा उभिन तयार हुनुहुन्छ।
हामी उहाँको पक्षमा उभिनु
यति धेरै विश्वास पनि नगर्नुहोस् है, धोका पनि हुनसक्छ।
होइन, ठिक छ। म चाहिँ तपाईँले जेसुकै भन्नुहोस्, मैले म तपाईँलाई भन्छु त्यो कुरामा म तपाईँलाई भने, म तपाईँलाई भीम उपाध्यायको विषयमा के भने भने त्यो जुन 4 करोड कतिको मुद्दा छ उहाँमाथि, त्यो मुद्दा चाहिँ ब्याजको मात्रै मुद्दा रहेछ अहिले हामीले बुझ्दै जाँदा, र ब्याज पनि त्यो ठेकेदारले पछि फिर्ता गरेको छ होइन।
अलिकति अन्धभक्त नै हुनुहुँदो रहेछ भीम उपाध्याय र रवि लामिछानेको,
अब त्यो सबै कुरा त्यहाँ छ, त्यस कारणले ढुक्क भएर बोले, त्यस कारणले अन्धभक्त हो, किनभने सबै कुरा बुझेर गरेर भीम उपाध्यायले गल्ती गरेका छैनन् है भन्ने कुरा ढुक्क भइसकेपछि अन्धभक्त भयो।
अन्धभक्त नै हो। अब म अन्तिममा छु। नेपाली काङ्ग्रेस यति बेला महासमितिमा जुटेको छ।
हजुर
नेपाली काङ्ग्रेसभित्र एउटा समूहले चाहिँ हिन्दू राष्ट्र स्थापनाका लागि महाअभियान घोषणा गर्यो शङ्कर भण्डारीको नेतृत्वमा।
हजुर
यो यहाँलाई कस्तो लागिरहेछ भन्नुहोला। आज त हुँदा हुँदा पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधनको प्रस्तावै राखे। के हुँदै हो नेपालमा?
हो, मलाई
अब कता जाँदैछ नेपाल? अब हिन्दू राष्ट्रमा फर्किने देउवाले पनि ग्रिन सिग्नल दिया हुन् कि, यसअघि पनि बोलेका थिए। अनि त्यसपछि उनले समानुपातिक निर्वाचन प्रणाली पनि खारेज गर्नुपर्छ भनेका थिए। अब यो संविधान संशोधन गरेर कतै राज संस्था पनि पुनर्स्थापित गर्ने, हिन्दू राष्ट्र पनि पुनर्स्थापित गर्ने लाइनमा काङ्ग्रेस लागेको हो कि दुर्गा प्रसाई र राप्रपाहरूको त्यो बेला व्यवसाय चौपट हुने हो कि के देख्नुहुन्छ यहाँले? त्यो यो समाधान हो कि के हो?
अब हेर्नुहोस्, कुनै पनि पार्टीमा बहस हुनु कुरा स्वाभाविक कुरा हो। पार्टीमा मल्टी डाइमेन्सनल कुराहरूमा कुरा हुन्छन्, हरेक मान्छेका आफ्ना सोच हुन्छन्। अब हामी नेपाल सनातन हिन्दू संस्कृतिमा चलिआएको देश हो र पशुपतिनाथको देश पनि हो यो। त्यस कारणले हामी आराध्य देवदेखि सनातनी नेपालीहरू हौँ। त्यस कारणले हिन्दू राज्य आउँदैमा तपाईँ कसैले आश्चर्य मान्नुपर्ने कुरा होइन, किन यो सनातनी देश हो, सनातन धर्म संस्कृतिमा हुर्केको देश हो र हिन्दू राज्य हुँदैमा कसैलाई टाउको दुखाउनु पर्ने विषय हुँदैन। हिजो हिन्दू राज्य थियो त नेपाल, त्यो बेलामा पनि कसैलाई केही भएको थिएन, कुनै धार्मिक तपाईँको यो देशमा विरोधाभास थिएन। बरु अहिले आएर धार्मिक विरोधाभास भइरहेको छ, तर त्यो बेलामा जुन दिन यो देश हिन्दू राष्ट्र थियो त्यो बेलामा धार्मिक विरोधाभास केही पनि थिएन। हामी एकदमै मिलेर बसेको देश, संसारमा एकदम नमुना देश थियो यो।
हजुर,
त्यस कारणले गर्दाखेरि अब काङ्ग्रेसभित्र त्यो आयो र हामी पनि चाहन्छौँ आओस् भन्ने चाहन्छौँ, हिन्दू राष्ट्र होस्। हामी हिन्दू सनातनी मान्छे हौँ, सनातन धर्म मानेका मान्छे हौँ। हिन्दू राष्ट्र आउँदा हाम्रो लागि खुसी हो।
राज संस्थामा पनि फर्क्यो भने काङ्ग्रेस तपाईँहरूलाई स्वीकार्य छ?
अब त्यो त छैन, त्यो उहाँहरूको कुरा हो, हामी त्यसमा लबिङ गर्ने पक्षमा छैन।
दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनहरूको आन्दोलन के होला अब?
त्यो अब हेर्नुहोस्, यो खेती गर्ने विषय हो। दुर्गा प्रसाईले एउटा खेती गरे, राजेन्द्र लिङ्गदेनले यति एउटा खेती गरे, हिजो कमल थापाले खेती गरे, अब अहिले देउबाले खेती गर्छन्।
अब देउबाले पो गर्न लाग्यो त त्यही खेती,
यी राजनीतिमा तपाईँलाई भनिहालेँ नि, जनतालाई बेवकुफ बनाएर यो भोट बटुल्ने भन्दा अरू केही काम हुँदैन।
अब गर्ने के त?
यसको लागि मैले तपाईँलाई अघि भने 364 दिन काम गर्ने, उद्यमी बन्ने, व्यवसाय गर्ने, तपाईँको सृजनशील हुने युवाहरू अथवा जुनसुकै नेपाली नागरिक समाजलाई माया गर्ने र एक दिन चाहिँ राम्रा उम्मेदवार अथवा तपाईँ आफै उम्मेदवार बन्नुहोस् वा कोही राम्रा उम्मेदवार छन् तिनलाई जिताउनुहोस्, त्यो सबैभन्दा राम्रो विकल्प हो।
त्यो गरियो भने देश पनि बन्छ, हाम्रो भविष्य पनि बन्छ।
त्यो गरियो भने देश हाम्रो भविष्य पनि बन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि मलाई बोल्ने समय दिनुभयो, मेरो ग्लोबल टुरिज्म हिरो अवार्डका लागि यहाँले केही कुरा उठाइदिनु भयो र टुरिज्मको विषयमा के राख्ने समय दिनुभयो, यसको लागि धन्यवाद।
हस् हस् हस्।